आदरणीय दर्शकहरू नमस्कार। आइएनआई पोडकास्टको यो नयाँ श्रृङ्खलामा मैले आज अन्जु पोखरेललाई यहाँहरू सामु प्रस्तुत गर्दैछु। अन्जु म्याम, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much sir.
Dashain सकियो है?
एकदमै, दसैँ भर्खरै सकिएको छ।
भर्खरै सकियो। यसपालिको दसैँ कस्तो रह्यो?
यसपालिको दसैँ त्यति धेरै उमङ्ग उत्साहपूर्ण चाहिँ रहेन पक्कै पनि। हुन त अब दसैँ उत्साहपूर्वक मनाउने चाहिँ बालापनमै रहेछ जस्तो लाग्छ मलाई अहिले। तर यसपालि अब विपद पनि भयो सँगसँगै, अब यो हामी भर्खरै एउटा सङ्कटबाट गुज्रिएका छौँ, त्यसले गर्दा त्यति धेरै उत्साहपूर्ण त रहेन, तर समग्रमा चाडबाड हो, यसलाई मान्नै पर्छ, रमाइलै भयो भन्नु पर्यो।
त्यसलाई निरन्तरता त दिनै पर्यो।
पक्कै पनि।
दसैँ भन्ने बित्तिकै यहाँले अघि सङ्केत गर्नुभयो, बालापन नै रमाइलो, रौसिलो, मजा आउने रहेछ भन्नुभयो। दसैँ भन्ने बित्तिकै के कुराको सम्झना आउँछ म्यामलाई?
यस्तो हुँदो रहेछ, दसैँ भन्ने बित्तिकै हामी चाहिँ सानसानोमा त्यो नयाँ लुगा नै हुँदो रहेछ क्या। अब अहिले हामीले त्यो दसैँ र नयाँ लुगासँग कनेक्सन गर्न खोज्दाखेरि जहिले पनि लुगा किनिराखेको हुन्छ नि त, लुगा लगाइरहेको हुन्छ नि त।
है? हजुर। हजुर।
तर बच्चा बेलाको त्यो दसैँ भनेको चाहिँ एकदमै लुगा सिलाएर लगाउने पाला चलन थियो क्या हाम्रोमा चाहिँ। त्यो अहिले चाहिँ मास्टर्सहरू हुनुहुन्छ, अनि हामी चाहिँ, मेरो घर चाहिँ पहाड तेह्रथुम हो, म तेह्रथुममा हुर्केको, अनि त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, र मेरो पहाडसँग धेरै त्यो आत्मीयता छ।
हजुर।
म +2सम्म त्यहीँ पढेँ।
हजुर।
अनि दसैँमा चाहिँ हाम्रो घरमै त्यो उहाँलाई बोलाएर लुगा छेकेर सिलाएर लगाउने चलन थियो क्या।
अझ त्यो टेलर मास्टर चाहिँ त्यही घरमै बसेर होइन, बिहानैदेखि आफ्नो त्यो कल बोकेर आउने।
हो, एक्ज्याक्टली,
अहिलेको जस्तो अलिक सुविधा सम्पन्न कल हुँदैन थियो, मेसिन हुँदैन थियो, हातले चलाएर चाहिँ सिलाएर कतिखेर चाहिँ त्यो सकिन्छ र लाउँ भन्ने एकदम कौतूहलता, एकदम जिज्ञासा हुन्थ्यो है।
हुँदैन थियो। एकदमै एकदमै। अनि त्योभन्दा पनि अझै अर्को ठुलो रहर भनेको मामा घर जाने रहर के। मामा घरमा चाहिँ हाम्रो पिङ एकदमै लिङ्गे पिङ हाल्नुहुन्थ्यो, अनि त्यहाँ गएर चाहिँ हामी एकदमै धेरै पिङ खेल्थ्यौँ क्या।
ओहो।
त्यही दुइटा कुराले चाहिँ म बालापन पनि सम्झिन्छु, दसैँ पनि सम्झिन्छु, मामा घर पनि सम्झिन्छु।
वास्तवमा त्यतिखेर मलाई पनि त्यस्तै सम्झना आउँछ। हामी पिङ खेल्ने भनेपछि चाहिँ आहा, कहिले दसैँ आउँछ र त्यो पिङ हालौँ, पिङ तयार पारौँ भन्ने कुरा। अनि मामा घरमा चाहिँ पैसा पाइन्छ भनेर मूलत अब टिकाको महत्त्व त त्यति थाहा पाइँदो रहेछ बाल्यकालमा। पैसा पाइन्छ है, मामा घर गएपछि पैसा पाइन्छ, अझ मिठो मिठो खाना पाइन्छ। मलाई सम्झना छ, मेरो जन्म उदयपुर, म्यामले भने जस्तै गरेर हाम्रोमा केरा एकदमै त्यो दसैँको बेला बुवाले केरा ल्याएर त्यही डोरीमा झुन्ड्याएर राख्नुहुन्थ्यो।
हजुर।
अनि फुत्त फुत्त केही केही समय पछाडि, 1 घन्टा 1.5 घन्टा पछाडि गएर त्यो एक एक कोसा केरा चुडेको मलाई सम्झना छ क्या।
हजुर,
अनि त्यो बेलाको दसैँ कस्तो रमाइलो, कति रमाइलो, कति कति गजबको क्या।
एकदमै।
अब
हजुरले भन्दै गर्दा मैले सम्झेँ, हाम्रोमा चाहिँ कस्तो थियो भने ढिकी थियो, अनि ढिकीमा चाहिँ त्यो धान भिजाएर चिउरा कुट्ने चलन थियो क्या।
हजुर।
त्यो अहिले पनि हामी पहाड घरमा त्यस्तो गर्छौँ दसैँ आउँदाखेरि। अहिले पनि त्यो लोकल चिउरा भन्छ नि, त्यो मिलमा पनि कुटेको होइन, ढिकीमै कुटेको चिउरा हो।
हजुर।
त्यो पनि मलाई एकदमै सम्झना आउँछ र अहिले पनि हामीले त्यो परम्परागत कुरालाई चाहिँ निभाइ नै रहेका छौँ कि। अहिले पनि हामी दसैँ आउने बित्तिकै चिउरा भिजाएर, धान भिजाएर, त्यसलाई आगोमा भुटेर अनि ढिकीमा कुटेर त्यसको चिउरा बनाएर अनि हामी खान्छौँ।
म्यामलाई अझ एउटा सम्झाउँछु, त्यो दसैँ आउन आँटेपछि चाहिँ प्रायः जसो घटस्थापनाको सेरोफेरोमा घटस्थापनाकोतिर चाहिँ कमेरो माटो खोज्न जाने अनि रातो माटो खोजेर ल्याउने, एकदम घर चटक्क पारेर अहिलेका जस्तै आधुनिक खालका चाहिँ रङ्गरोगन भन्दा पनि आकर्षक घर बनाइन्थ्यो।
हो,
त्यहाँले त्यो अनुभव पनि छ?
मजाले हामीले त त्यो काम गरेको पनि हो। मलाई त मजाले याद छ, म घरको जेठी छोरी, अनि त्यो सँगसँगै हामीले चाहिँ मजाले घर लिप्ने, घर पोत्ने सबै कुराहरू मलाई आउँछ पनि, हामीले गरेको पनि छौँ।
हजुर। ए, तर अहिलेका युवाहरू, अहिले एकदमै चर्चित परिचर्चाका कुरा गर्ने हो भने जेनजी समूह अहिले पछिल्लो समयमा त्यो धेरैलाई अनुभव छैन होला है।
एकदमै एकदमै। अहिले त अहिलेको यो पुस्तालाई त लगभग पहाडमा गएर ढिकी कसरी कुटिन्छ, अनि त्यो रातो माटोले घर कसरी पोतिन्छ होइन, कसरी लिपिन्छ, गोबर माटोले लिप्नु पर्थ्यो नि त, गोबर र माटो मिसेर।
हजुर। चट्ट मिलाएर त्यो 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 आँगनमा, दलानमा होइन, त्यो कुनै कलाकारभन्दा कम चाहिँ महिलाहरू हुनुहुन्न थियो क्या, चट्ट मिलाएर कति राम्रो थियो।
हो, आकृति।
अहिलेको समूहलाई, अहिलेको पछिल्लो पुस्ताहरूलाई त्यसको बारेमा सायदै ज्ञान होला, असाध्यै थोरै व्यक्तिहरूलाई त्यो खालको होला। कता कता हाम्रो त्यो खालको परम्परा संस्कृति हेर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै अलि लोप हुँदै जाने हो कि भन्ने पनि लाग्छ।
यस्तो पनि रहेछ सर। अब मलाई चाहिँ जहाँसम्म लाग्छ चाडबाड भनेको चाहिँ गाउँमै रमाइलो हुँदो रहेछ क्या, गाउँमै रमाइलो हुँदो रहेछ। त्यो अब मान्छेहरू सहर बसेको हुन्छन्, कतिजना विदेश बस्नु भएको हुन्छ होइन, वर्षौँपछि आफ्नो घर परिवार सम्झेर फर्किनुहुन्छ, अनि गाउँको त्यो माहौल होइन, अब त्यसले एकदमै धेरै प्रभाव पर्छ।
त्यसले चाहिँ हामीलाई एक खालको आत्मीयता बढाउनेदेखि लिएर धेरै यो आफ्ना खालका यसलाई कसरी चाहिँ मनाउने भन्ने कुरा पाटो छ। तर पनि हामी गाउँघरमा बसेर चाहिँ लामो समय पछाडि भेटघाट हुँदाखेरिको त्यो आत्मीयता, त्यो विचारका आदान प्रदान त त्यो त उल्लेखीय नै छ, एकदम राम्रो छ। भनेपछि समग्रमा यसपालिको दसैँ ठिक ठिकै रह्यो, एक खालको बाह्य वातावरण राजनैतिक परिवर्तनले कता कता मन छोइरहेको छ, मनमा पीडा छ।
ठिक ठिकै
यत्रो ठुलो सङ्ख्यामा दर्जनौको सङ्ख्यामा चाहिँ युवाहरूको देहावसान भयो, त्यसले हामीलाई पीडा त दिएको छ। तर पनि हामीले त्यो हाम्रा संस्कृतिलाई निरन्तरता दिनुपर्ने भएकाले गयौँ। वास्तवमा तपाईँको एउटा राम्रो पक्ष के, आज तपाईँ आउँदा आउँदै मैले दिएको समयभन्दा 5 मिनट अगाडि आउनुभयो, कति गजबको कुरा छ क्या यो। यो कसरी के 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 कुराले चाहिँ समय व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण भनिन्छ? हुन त तपाईँ आफै पनि एउटा विभिन्न क्षेत्रमा जिम्मेवारी निर्वाह गरेर बसिरहनु भएको छ। तपाईँको त्यहाँ म देखिरहेको छु केआइसी लोगो पनि छ, एक परैबाट झलक्क देखिन्छ। तपाईँ आबद्ध केआइसीमा पनि हुनुहुन्छ लगायत। फेरि अलि अगाडि सम्झिने हो भने तपाईँ सञ्चार क्षेत्रमा पनि हुनुहुन्थ्यो। त्यो सञ्चार क्षेत्रको अलिकति अनुभव सुनाउन, कता कता लाग्छ क्या आज यसरी त्यो क्षेत्रको मान्छे अथवा यो सञ्चार क्षेत्रकै मान्छेसँग बसेर कुराकानी गर्दा चाहिँ आफूलाई आनन्द गजब लागिरहेको छ क्या मलाई पनि।
हजुर, अब हजुरले सम्झाइहाल्नुभयो होइन, मेरो पनि लगभग यो सञ्चार क्षेत्रसँग सम्बन्ध जोडिएको लगभग 7-8 वर्ष नै भयो। अहिले चाहिँ मैले भर्खरै मात्र नयाँ व्यवसायमा म आबद्ध भएकी छु, नत्र भने चाहिँ म सञ्चारसँगै एकदमै चिरपरिचित, नजिकको चाहिँ मेरो यही नै हो। हजुरले भने जस्तै माइक पर देख्ने बित्तिकै त्यो माइक समातेर बोल्न मन सानैदेखिको नेचर थियो त्यो चाहिँ।
लागिहाल्छ।
अनि रेडियोमा बोल्दाखेरि, टेलिभिजनमा बोल्दाखेरि कस्तो हुन्छ भनेर एकदमै धेरै त्यो जिज्ञासा हुन्थ्यो कि। अब हामीले त रेडियो सुन्थ्यौँ मात्रै होइन, रेडियोमा गएर कसरी बोलिन्छ भन्ने कुरा त हामीलाई थाहा थिएन। अब त्यो एक्सपिरियन्स लिँदाखेरिको अनुभव नै अर्कै हुन्थ्यो क्या पहिलोचोटि स्टुडियो गएर छिर्दाखेरि। अनि अब हजुरले ठ्याक्कै भन्नुभयो, म चाहिँ यसरी अन्तर्वार्ता पनि पहिलोचोटि दिँदैछु। अन्तर्वार्ता लिइराख्ने मान्छे आज आफैले चाहिँ अन्तर्वार्ता दिँदैछु।
दिँदैछु।
यो चाहिँ मेरो लागि
यो अर्को ऐतिहासिक हुने भयो त्यसमादेखि होइन,
एकदमै फरक अनि नयाँ कुरा हो होइन। अब आफूले लिइराख्दाखेरि चाहिँ अब हुन्छ नि टक्क यो सोध्छु म यसरी गर्छु भनेर प्लानिङ गरेको हुन्छ नि त आफूले, आजको गेस्टलाई म यस्तो भन्छु, उहाँसँग म यो विषयमा कुरा गर्छु भन्ने हुन्छ। अब आफै गेस्ट भएर आउँदाखेरि चाहिँ अलिकति ओहो कन्सियसनेस अलिकति हुँदो रहेछ, नर्भसनेस हुँदो रहेछ भन्ने चाहिँ मलाई लागिरहेछ।
रेडियोबाट टेलिभिजन सम्मको यात्रा छ यहाँको। यहाँले भन्नुभयो नि अहिले माइक देखियो, त्यो अझ बढी चाहिँ जहाँ अलि अलि रिस्की छ, अलि चुनौतीपूर्ण ठाउँ छ, त्यहाँ गएर चाहिँ बोलौँ बोलौँ जस्तो लाग्थ्यो होला?
एकदमै लाग्छ। जस्तो म सानैबाट चाहिँ स्टेज प्रोग्रामहरू गर्नुपर्ने होइन, त्यो स्कुलमा होस् अथवा कलेजमा होस् भएका कार्यक्रमहरूलाई चाहिँ आफैले गएर उद्घोषण गर्नुपर्ने त्यस्तै बानी भयो कि। अनि अब त्यो पनि च्यालेन्जिङ पाटो नै हो नि त, त्यहाँ गएर अब सबै मान्छेको अगाडि गएर बोल्न सक्नु पनि त एउटा ठुलो चुनौती नै हो। अनि त्यही भएर अब टेलिभिजनमा बोल्नु पनि हजुर आफै टेलिभिजन कर्मी पनि हुनुहुन्छ, थाहा छ नि त, एउटा न्युज एङ्कर भएर अब त्यो समाचार वाचन गर्दै गर्दाखेरि कति धेरै चुनौतीहरू आउँछन्, लाइभ न्युज पढिराख्नुपर्छ, मिस्टेकहरू हुन्छन्, एररहरू हुन्छन्, अब त्यसलाई कसरी गर्ने, कनेक्सन गर्ने होइन, करेक्सन कसरी गर्ने, धेरै कुराहरूले चाहिँ चुनौतीपूर्णै हो, एउटा एक हिसाबले चुनौतीपूर्णै हो यो काम पनि।
र साथसाथै रमाइलो पनि।
रमाइलो त एकदमै
है, एकदम रमाइलो चाहिँ। त्यो जब हामी अगाडि गएर बोल्न सुरु गर्छौँ, चाहे त्यो टेलिभिजनमा होस् अथवा रेडियोमा, जब बोल्न सुरु गरिन्छ तब झन्झन हौसला आउने, झन्झन हिम्मत बढ्ने। सुरुमा अलिक के बिग्रिन्छ कि भन्ने हुँदाहुँदै पनि सुरु गरिसकेपछि चाहिँ अनि अब म गर्दिनँ, बिगार्दिनँ, एकदम राम्रोसँग गर्छु भन्ने हिम्मत चाहिँ मलाई चाहिँ प्रायः जसो त्यसो हुन्छ।
अब अघि हजुरले जोड्दै हुनुहुन्थ्यो समय व्यवस्थापनको कुरा।
हजुर।
अब हाम्रो चाहिँ के छ भने नेपालीहरूको समय नै हो भन्ने कुरा छ कि अधिकांश ठाउँमा हजुर आफै जानुहुन्छ होइन, म आफै जान्छु, हामीलाई नै कतिपय कार्यक्रमहरूमा बोलाउनुहुन्छ, ल यतिखेर चाहिँ हाम्रो समय हो है भन्नुहुन्छ, तर निर्धारित समयमा कहिल्यै पनि हाम्रा कामहरू होइन कार्यक्रमहरू कहिले सुरु हुँदैनन् कि। अनि हामीलाई चाहिँ त्यही नेपालीहरूको टाइम न हो भन्ने गरिन्छ नि त। त्यही भएर टाइम भन्ने कुरा नेपालीको, ब्रिटिसको, अमेरिकनको भन्ने नै हुँदैन कि, टाइम सबैको लागि इक्वल नै हो नि त। हामीले जबसम्म आफ्नो टाइम टेबललाई, आफ्नो स्केड्युललाई फलो गर्न सक्दैनौँ, हाम्रो त केही कामै छैन।
कामै छैन। हामीले गर्न खोजेको काममा धेरै असफलता आउन सक्छ। मैले पनि यो पाटो चाहिँ एकदमै म पनि सिरियस छु। समय कि त नभन्ने कि त यति बजे कार्यक्रम सुरु गर्ने भनिसकेपछि सुरु गर्नै पर्छ। हामीले केही केही चुनौतीहरू सहनुपर्छ होला। सुरुमा अलि मान्छे मास सानो होला, व्यक्ति कम होला, तर त्यो कार्यक्रममा चाहिँ उहाँहरू भएको ठाउँमा चाहिँ कार्यक्रम समयमा चाहिँ सुरु हुन्छ है भन्ने एक खाल एक दुईपल्टको सन्देश दिइसकेपछि अर्कोपल्ट चाहिँ ती मानिसहरू सचेत हुन्छन् जस्तो लाग्छ।
अनि सुरुवात भन्ने कुरा आफैबाट गर्ने हो सधैँभरि।
यो चाहिँ हिम्मत गर्नु पर्यो। हजुर, सही कुरो एकदम
होइन, सुरुवात आफैबाट नै गर्ने हो कि। त्यसो गर्दाखेरि चाहिँ ए फलानु मान्छेले चाहिँ यस्तो गर्यो है भनिसकेपछि अर्कोले फलो गर्छ त्यो कुरा, अर्कोले फलो गर्दै जान्छ भनिसकेपछि हामी आफै परिवर्तन हुनुपर्छ कि। आफू नै परिवर्तन नभइकन र आफूले नै त्यो कुराहरूलाई पालना गर्न नसकिकन चाहिँ अगाडि बढ्न धेरै गाह्रो नै हुन्छ। र समय व्यवस्थापन पनि त्यही हो। म यो समयभित्रमा यति काम सकाउँछु, यतिखेरभित्रमा म यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर गर्छु, मेरो प्राथमिकताको विषय यो समयभित्रमा यो हो भनेर हामीले प्लानिङ गरेनौँ भनेदेखि चाहिँ त्यो सक्सेस हुँदैन।
निश्चय नै, निश्चय नै। यो लामो समय भइसक्यो यहाँले यो विभिन्न क्षेत्रमा काम गर्दै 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 अहिले अलि बढी समय चाहिँ केआइसीलाई दिनुभएको छ, कन्सल्टेन्सी हो यो। आरोप चाहिँ छ है तपाईँहरूलाई। के आरोप छ भने भएका युवाहरूलाई सबै विदेश पठाउने, यो कन्सल्टेन्सीहरू चाहिँ ठिक भएनन् भन्ने आरोप पनि छ। आफ्नो खालको बुझाइ छ। मैले यहाँनिर जोड्न खोजेको कुरो के हो भने त्यो भदौ 23 र 24 को आन्दोलन पछाडि एक खालको अफवाह पनि फैलाइएको छ। अब जेनजीहरूलाई विदेश जान चाहिँ एकदमै गाह्रो छ, भिसा आउँदैन, यो यावत कुराहरू छन्। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, यहाँहरूलाई अहिले त्यो खालको हो अथवा यो खालको हल्ला मात्रै फिजाइएको हो? यो एकदमै जरुरी छ। युवाहरूमा अहिले धेरैमा निराश पनि छ। यसलाई प्रश्न पारिदिनुहोस् त। तपाईँ यहाँ हामी बसेर इटहरीमा बसेर चाहिँ यो कुराकानी गर्दै जाँदाखेरि भोलिका दिनहरूमा चाहिँ ए यो त अफवाह रहेछ है, यो गलत रहेछ है यो भन्ने खालको सन्देश पनि पुगोस्। के रहेछ यो, त्यस्तो अवस्था हो?
हजुर, हजुरले एकदम राम्रो विषयवस्तुलाई उठाउनु भयो। अहिले चाहिँ अब कस्तो छ भने कन्सल्टेन्सी भन्ने बित्तिकै आरोप चाहिँ छ, तर हामी विशुद्ध अहिले एजुकेसन सेक्टरमा रहेर आबद्ध रहेर काम गर्ने गर्छौँ। हामीले चाहिँ अब विभिन्न देशहरूमा विद्यार्थीहरूलाई पढ्नको लागि पठाउँछौँ, जस्तै Australia, USA, UK, New Zealand, Canada, Germany लगायत लगायतका देशहरूमा चाहिँ हामीले विशुद्ध रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको लागि पठाउँछौँ। र यसका पनि आफ्ना प्रोटोकलहरू छन् है। अब हजुरले उठाउनुभयो यो जेनजीको आन्दोलनले गर्दाखेरि धेरै अफवाहहरू फैलिए भन्ने कुराहरू आए, धेरै नै फैलिएका छन्। अब हुन त यो गल्फ कन्ट्रीहरूमा अलिकति रोक लगाइएको हो, तर अब अस्ट्रेलिया जान नपाउने, अब युरोप नै जान नपाउने भन्ने यस्तो केही पनि छैन अहिलेसम्म। किनभने यसमा नियम हुन्छ, हजुरलाई अब प्रोसेसहरू हुन्छ नि त हरेक कुराको होइन। हजुरले यो पडकास्ट चलाउनुहुन्छ, यसको पनि आफ्नो एउटा प्रोसेस छ, कसरी गर्ने, के गरी गर्ने, टेक्निसियन पाटोहरू छन् होइन, आफ्नै पाटो छ। त्यसै गरी यो बाहिर पढ्न जानको लागि पनि एउटा टेक्निकल पाटोहरू नै छ, जुनलाई हामीले पालना गऱ्यौँ, के हो रहेछ त, कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई बुझेर गऱ्यौँ भने पक्कै पनि गाह्रो छैन र सजिलो पनि छैन हजुरले भने जस्तो। किनभने यत्तिकै त कसैले भिजा दिँदैन हेर्नु। त्यसै पनि नेपालमा
पक्कै पनि मापदण्ड अथवा क्राइटेरिया त पुग्नै पर्यो।
नेपालको अहिलेको अवस्था हेर्ने हो भनेदेखि त छेदविच्छेद छ। अब आर्थिक अवस्थाले पनि हामी यसै पनि कमजोरमै पर्छौँ भनेर धेरैले भन्ने पनि गरेको छ। त्यो हिसाबले पाटाहरू जस्तो सजिलो बाटो चाहिँ छैन, तर त्यसलाई नियममा रहेर हामीले भने जस्तो सल्लाह सुझावहरू मानेर के हुन्छ, एउटा परिवारको सदस्यले, एउटा प्यारेन्ट्सले गाइड गर्नुपर्ने कुराहरू, आफ्नो बच्चालाई त विदेश पढ्न पठाउनु छ, उसको लागि त गाइडेन्सहरू हुन्छ नि त। अभिभावक आएर उहाँहरूले हामीसँग परामर्श गरेर गरिसकेपछि त्यति धेरै गाह्रो छैन।
2 महिना अगाडिको घटना अथवा भदौभन्दा अगाडिको कुरा, 2 महिना 3 महिना अगाडिको र यो यस पछाडिको त्यस्तो अन्तर चाहिँ छैन नि?
अब त्यस्तो अन्तर नै चाहिँ हामीले देखिसकेका छैनौँ यो पाटोमा पक्कै पनि। अब यो एक त जेनजीसँगै सम्बन्धित कुरा रह्यो होइन, अहिले अब विदेश पढ्नको लागि जाने समूह पनि यही नै हो पक्कै पनि।
लगभग 12 सकेर र ब्याचलर पढ्दा पढ्दैका विद्यार्थी समूहहरू जाने हुन्।
हजुर, 12 सकेर अनि ब्याचलर पढ्दै गरेकाहरू पनि पढ्नुहुन्छ यसमा, र सँगसँगै ब्याचलर सकाएर मास्टर्सको लागि जाने, पिएचडीको लागि जाने, एमफिलको लागि जाने पनि मजाले मान्छेहरू हुनुहुन्छ। त्यो जेनजीलाई मात्रै फोकस नगरौँ, तर विशेष चाहिँ जेनजी समूह पर्नुहुन्छ जो चाहिँ 12 सकेरै विदेश अध्ययन गर्न चाहने समूहहरू हुनुहुन्छ होइन। र त्योभन्दा बाहेकका समूहहरू पनि प्रशस्तै मात्रामा आफ्नो अध्ययनका लागि चाहिँ विदेश मजाले जान सक्नुहुन्छ।
पक्कै पनि। अब एउटा यो चाहिँ विभिन्न व्यक्तिहरूले अब आन्दोलन गरे, त्यो आन्दोलन विभिन्न एङ्गलबाट हेर्ने भने केही ठिक केही बेठिकका कुरा छँदैछन्, तर तिमीहरूले यसो गर्यौ अब तिमीहरूलाई विदेश जान पनि रोक छ, खाउला अथवा तिमीहरूले अब देख्छौ नि भन्ने खालको यो खालको चाहिँ अफवाह फैलाएकै रहेछ पहिलो चाहिँ भन्ने कुरा बुझ्यो। किनभने नियमित रूपमा आइरहेको छ, प्रक्रिया चलिरहेको छ, त्यो प्रक्रिया अनुसार चाहिँ भिसा आइरहेको छ, विद्यार्थी गइरहेका छन् भन्ने खालको त्यो अफवाह रहेछ भन्ने कुरा बुझ्यो।
हजुर, सँगै मैले जोडेँ, अब कन्सल्टेन्सी सेक्टरको पनि आफ्नै नियम छन्, दफा उपदफाहरू छन् होइन। त्यो हिसाबलाई हामीले पनि नियमहरूलाई, त्यो प्रोटोकलहरूलाई फलो गर्नुपर्छ है। फलो गरिसकेपछि अब हामीले पढाउने मान्छेदेखि लिएर भयो, अब काउन्सिलर हायर गर्नेदेखि लिएर भयो, सबै कुराहरूमा चाहिँ त्यो फलो गर्नै पर्छ कि, किन नियम त हामीलाई पनि लाग्छ नि त, सबैलाई लाग्छ नि त नियम त। त्यो हिसाबले चाहिँ कार्यान्वयन चाहिँ गरेरै गर्नुपर्छ सबै कुराहरू।
यति धेरै यो कन्सल्टेन्सीहरू छन्, झट्ट हेर्दा चाहिँ कसरी चाहिँ त्यो कन्सल्टेन्सीमा मान्छेहरू पुग्छन् होला, विद्यार्थीहरू कसरी पुग्छन् होला, कसरी काम हुन्छ होला भन्ने लाग्छ। काम गर्दै जाँदा चुनौती आउँछन्, स्वाभाविक हो, तर पनि यति धेरै कन्सल्टेन्सी हुँदा पनि यहाँहरू बडो निर्धक्कसँग काम गरिरहनु भएको छ। यसको पछाडिको कारण चाहिँ के हो? कसरी विद्यार्थीहरू तपाईँहरूलाई विश्वास गरेर आइरहेछ अथवा केआइसीलाई विश्वास गरेर आइरहेछ?
अब यस्तो हो, हजुरले भने जस्तै चुनौती त हरेक ठाउँमा हुन्छ, नहुने भन्ने त कुनै कुरै हुँदैन है। अब हामीले चाहिँ अहिलेसम्म गरिरहेका काम भनेको हामीले आइएल्स पिटीका क्लासेसहरू सँगसँगै स्याटका क्लासहरू रन गरिरहेका हुन्छौँ होइन। अब यसमा हामीसँग हजुरले हेर्नुहुन्छ भने आएर रिसर्चै गर्न सक्नुहुन्छ एकचोटि अफिसमै आएर पनि। हामीसँग पूर्वाञ्चलको एकमात्र सेल्टा सर्टिफाइड टिचर हुनुहुन्छ। त्यसै गरी हामीसँग आइएल्स अथवा पिटी पढाउने हाम्रो इन्स्ट्रक्टरहरू सबैजना चाहिँ एकाडेमिकदेखि लिएर आइएल्स पिटीमा एकदमै राम्रो राम्रो ब्यान्ड ल्याएर चाहिँ सँगसँगै विभिन्न ट्रेनिङहरू लिएर हामीले उहाँहरूलाई राखेका छौँ आइएल्स पिटीको क्लासको लागि भयो। अब डकुमेन्टेसनको पाटो हुन्छ, काउन्सिलिङको पाटोमा हामीले त्यसै गरी ट्रेनिङहरू भयो, विभिन्न इभेन्टहरूमा, अब सबै त अब फिजिकल्ली सेसनहरू एटेन्ड गर्न सकिँदैन, अनलाइन सेसनहरू एटेन्ड गराएर पनि हामीले हाम्रो काउन्सिलरहरूलाई, हाम्रो डकुमेन्टेसन अफिसरहरूलाई चाहिँ ट्रेनिङ गराएर राखेका छौँ। त्यो हिसाबले पनि हो। अनि अर्को कुरा भनेको त मान्छेले जहाँ बेस्ट क्वालिटी, जहाँ बेस्ट सर्भिस पाउँछ त्यहीँ नै जाने हो होइन।
विश्वसनीयता सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले कुनै संस्थामा बसेर काम गर्दैछु भने त्यो चाहिँ म माथि कुनै अन्याय हुँदैन, एकदम इमान्दारी साथ काम हुन्छ भन्ने चाहिँ हुनु पर्यो। भनेपछि यहाँहरू एक त सामान्यतया के भनिन्छ भनेदेखि जुन संस्थामा महिलाहरू बस्नुहुन्छ, महिलाहरूले सञ्चालन गरेको हुन्छ, त्यहाँ बढी विश्वसनीयता हुन्छ पनि भन्छन्। यो कतिसम्म सत्य हो थाहा छैन, विश्वास हुन्छ भन्ने पनि सुन्छ। भनेपछि यहाँहरूप्रतिको विश्वास धेरैमा छ।
पक्कै पनि यो चाहिँ अब अलिकति हामीले सोसल मिडिया, अहिलेको जमानामा सोसल मिडिया सबैजनाको हात हातमा सोसल मिडिया हुन्छ होइन। अब अधिकांश प्यारेन्ट्स अथवा स्टुडेन्टहरू आउने भनेको पनि सोसल मिडियाको थ्रु नै हो धेरै जसो चाहिँ होइन। अनि त्यहाँ आइसकेपछि उहाँहरूले अब मान्छे भेट्नुहुन्छ, हामीले उहाँहरूलाई परामर्श गर्छौँ, सल्लाह सुझावहरू दिन्छौँ। अब त्यही कुराले नै मान्छेहरू त इन्फ्लुएन्स भएर आउने हो नि त।
पक्कै पनि। अहिलेसम्म थुप्रै मान्छे पठाइसक्नु होला है तपाईँहरू?
पढ्नका लागि चाहिँ।
हजुर, मजाले पढ्नको लागि
हामीले पढ्नका लागि पठाएका छौँ भनेर बडो गर्वका साथ भन्नुहुन्छ तपाईँहरू। हो पनि वास्तवमा।
एक्ज्याक्टली।
मूल उद्देश्य पढ्न हो। अब उहाँ पुगेर विद्यार्थी व्यक्ति कसरी आफूलाई एडजस्ट गर्छ, के गर्छ, त्यो फरक पाटो हो। तर पहिलो प्रयास चाहिँ तपाईँहरूले पढ्नका लागि त पठाएको हो नि, त्यो सहजीकरण गरिदिनु भएको। तर त्यसलाई चाहिँ आरोप छ, अर्कै तरिकाले आरोप लाउँछन्। कति जति पठाइसक्नु होला? मूलत अलिक बढी कुन मुलुकमा चाहिँ पठाउनु भएको छ?
अब त्यो एक्ज्याक्टली नम्बरकै हिसाबले त लगभग अब हामीले सञ्चालन गरेकै, संस्था सञ्चालन गरेकै निकै वर्ष भयो होइन, लगभग 500-600 त पुगिसक्नु भयो पक्कै पनि। अब अहिलेको सिनारीमा चाहिँ अस्ट्रेलिया, युके धेरैजना हुनुहुन्छ जाने, तर सँगसँगै अहिले अस्ट्रेलिया युकेमा मात्रै सीमित नभएर अहिले चाहिँ मान्छेहरूले मल्टी डेस्टिनेसनहरू खोज्नुहुन्छ कि, जस्तो जर्मनी भयो एउटा, त्यस पछाडि नेदरल्यान्ड भयो अप्सन्सहरू होइन, फ्रान्स भयो, अलिकति मल्टी डेस्टिनेसन पनि हुन थाल्नु भएको छ क्या सबैजना।
हिजो जस्तो 1-1.5 महिना, 2 महिना, 1.5-2 वर्ष अगाडिको जुन अवस्था थियो त्योभन्दा फरक भएर अन्य मुलुकतिर जाउँ न त अब भन्ने तर्फ विद्यार्थीहरू लागेका छन् है।
अब यस्तो हुन्छ हजुरले सबै ठाउँको नियमहरू चाहिँ, सबै देशको नियमहरू चाहिँ हरेक वर्षमा परिवर्तन हुन्छ कि, हरेक वर्षमा केही न केही नयाँ नियमहरू, नयाँ परिवर्तनहरू आउँछन्। अनि सबैजनाले त्यो नयाँ नियम परिवर्तनहरूलाई चाहिँ अब जे पनि गर्छु ठिक छ म जान्छु भनेर सक्ने चाहिँ हुँदैन क्या सबैजनाहरू चाहिँ होइन, प्यारेन्ट्सहरू, स्टुडेन्टहरू। अनि जसको जस्तो अब धेरै ग्याप भएको स्टुडेन्ट छ भने उसले अस्ट्रेलिया जान मिलेन होइन। अब हजुरले चाहिँ बास एउटा +2 सकाएको छ, 2 वर्ष भयो भनेदेखि त उसलाई त अस्ट्रेलियाले लिएन। अब उसले त पक्कै पनि जसले लिन्छ त्यहीँ जानु पऱ्यो नि त, जुन देशले लिन्छ त्यहाँ जानु पऱ्यो। त्यही भएर अहिले चाहिँ अलिकति मल्टी डेस्टिनेसनको मान्छेहरूले रोज्नु जान चाहनुको रिजन यो पनि हो कि सबैजनाले अस्ट्रेलिया गर्न सक्दैन नि त, सबैजनाको अस्ट्रेलिया हुँदैन नि त। अनि सँगसँगै अब आइएल्स र पिटी कम्पलसरी खोजिरहेको हुन्छ हरेक देशहरूले अहिले होइन। अब त्यसमा अहिले अलिकति सहजीकरण गरिदिरहेको भनेको युकेले छ। युकेमा चाहिँ हजुरको आइएल्स पिटी नपढी पनि एप्लिकेसन मजाले गरेर जान पाइयो। अनि यता जुन हाम्रो इयर ग्याप भएको हुन्छ त्यसलाई पनि लिइदियो। त्यो भएको कारणले अब अस्ट्रेलिया मात्र फोकस भएर बसेका विद्यार्थीहरूले अस्ट्रेलिया भएन भने अरू अप्सन्सहरू पनि पाए नि त। मान्छेहरू अहिले जता पनि अप्सनकै खोजीमा हुन्छ नि त, एउटै कुरामा सीमित त रहँदैन पक्कै पनि, ऊ अप्सनको खोजीमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मल्टी डेस्टिनेसनका अप्सन्सहरू पनि धेरै बढेका हुन् अहिले।
यो यहाँको अफिसमा बसिरहँदाखेरि चाहिँ कहिलेकाहीँ बडो व्यक्ति कसिएर आएर झ्वाकिएर आएर चाहिँ अलि आक्रोश व्यक्त गरेको घटना छ?
एकदमै छ। अब
तर मलाई त कस्तो लाग्छ भने त्यो व्यक्ति आक्रोशित भएर आउँदा पनि तपाईँको अनुहार, तपाईँको बोलीले नै मत्थर होला जस्तो लाग्छ।
अब त्यो चाहिँ सबैमा त्यो लागु हुँदैन, किनभने व्यक्ति विशेष, मान्छे विशेषको स्वभाव, चरित्र फरक फरक हुन्छ। कहिले कहिले आफूलाई कति धेरै रिस उठिरहेको हुन्छ होइन, कति धेरै प्रेसर फिल भइरहेको हुन्छ अफिसको कामको, अनि सबैलाई त्यही अनुसारले ट्रिट गर्न पनि सकिँदैन नि त। हो, एज अ अफिसमा बसिसकेपछि अब मान्छे आउँदाखेरि हँसिलो अनुहार मक्ख त पर्नु परिहाल्छ हेर्नु, यो हाम्रो पेसाले नै हामीलाई यसरी नै गर्न बाध्य नै पर्छ, गर्नु नै पर्छ हामीले। अब कस्तो हुन्छ भने म सुरु सुरुको फेजमा चाहिँ अब आउँदाखेरि एकजना प्यारेन्ट्स आउनुभयो कि अति नै रिसाएर, अनि उहाँ चाहिँ पछि आउनुभयो, उहाँको कोही रिलेटिभ्स आउनुभएको थियो क्या सुरुमा। अनि अब हाम्रो काम भनेको रिलेटिभसँग त पक्कै पनि हुँदैन, प्यारेन्ट्ससँग कुरा हुन्छ है। अनि प्यारेन्ट्सै आउनुभएको थियो भने मैले उहाँलाई मजाले डिल गर्थेँ, उहाँलाई म सम्झाउँथेँ, बुझाउँथेँ। अब अभियसली उहाँसँग मेरो फोनमा कुरा भएको कारणले उहाँले बुझि पनि सक्नुभएको थियो कि। अनि त्यस पछाडि पछि चाहिँ प्यारेन्ट्स पनि आउनुभयो, अनि उहाँसँग मेरो निकै चर्काचर्की नै पऱ्यो क्या प्यारेन्ट्ससँग होइन, जो उहाँको रिलेटिभ्स हुनुहुन्थ्यो उहाँसँग चाहिँ। यस्ता घटनाहरू हुन्छन्, मजाले नै हुन्छन्। कहिले कहिले अभिभावकहरूलाई हामीले गरेका कति कुराहरू चित्त बुझ्दैनन् होइन, चित्त बुझ्दैन नि त, मान्छे हो, मान्छेको स्वभाव हो, गल्ती त मान्छेले गरिहाल्छ पक्कै पनि। स्वभावले पनि हामी मान्छेले मानवीय भइसकेपछि गल्ती त भइ नै हाल्छ। अनि त्यो भएको कारणले चाहिँ कहिले कहिले यस्ता अप्ठ्याराहरू आउँछन्। अब त्यसलाई चाहिँ त्यतिखेर चाहिँ मलाई थाहा थिएन कि अब यसरी पनि सिचुएसनलाई सम्हाल्न सकिन्छ भन्ने कुरा होइन। अब अहिले चाहिँ पक्कै पनि ममा धेरै कुरा परिवर्तन आइसकेको छ। मान्छेसँग कसरी बोल्नुपर्छ होइन, अब त्यसरी रिसाएर आउनुभयो भने उहाँलाई कसरी मनाउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो सिक्न आवश्यक रहेछ। त्यो र समयले सिकाउँदो पनि रहेछ कसरी डिल गर्ने भनेर।
सुरुमा चाहिँ यति सजिलो अथवा अप्ठ्यारो भन्ने कुराको आकलन थिएन।
मोटामोटी अब यो सबैले बुझेका छन्, जानेका छन्, गरिहालिन्छ जस्तो लागेको थियो। तर मान्छे छिटो होस् भन्ने पनि चाहन्छ। सबैभन्दा चाहिँ छिटो होस्, छिटो आओस् भिसा, छिटो जान पाइयोस् भन्ने पनि छ। अनि फेरि अस्वस्थ प्रतिस्पर्धा पनि त छ नि है।
एकदमै एकदमै एकदमै। यही अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दाखेरि नै हो हामीले चाहिँ अलिकति लचिलो बन्नुपर्ने, अलिकति अब झुकाव राख्नुपर्ने उहाँहरूप्रति। यति गरिएन भनेदेखि त सकिँदैन नि त गर्न, धेरै कुराहरूलाई सहजीकरण गर्न सकिँदैन। मान्छेको धेरै अपेक्षा हुन्छ हामीबाट। हामी पनि एउटा ब्रिजको, हामी चाहिँ अब एउटा ब्रिजको काम मात्रै गर्छौँ नि त। जस्तो हजुरले केही डकुमेन्टेसन लिएर आउनुहुन्छ, हजुरलाई मैले कुनै एउटा कलेज युनिभर्सिटी सेलेक्सन गर्न सहयोग गर्न सक्छु, हजुरलाई मैले डकुमेन्टेसनको लागि गाइड गर्न सक्छु होइन, हजुरका बिचमा आइपर्ने कामहरूमा म सहजीकरण गर्न सक्छु, तर सबै कुरा त मैले गर्न सक्दिनँ नि त होइन। अब भिजा दिने काम त मेरो पक्कै पनि होइन, भिजा दिने काम त अब हाम्रो होम अफिसले गर्छ, डिएचएले गर्छ, हाई कमिसनले गर्छ होइन। अब बिचमा हाम्रा धेरै कामहरू हुन्छन् जुनमा चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ, जस्तो इन्टरभ्यूको तयारी गराउन सक्छौँ हामीले मजाले, आइएल्स पिटीको क्लासमा हामीले मजाले विद्यार्थीहरूलाई सहजीकरण गरिदिन सक्छौँ। हामीले गर्ने काम भनेकै डकुमेन्टेसनदेखि लिएर जुन जुन कुराहरू चाहिँ विदेश अध्ययन गर्नको लागि आवश्यक छ, फर्स्ट पोइन्टहरू हो, ती कुराहरूलाई चाहिँ हामीले मजाले सहजीकरण गरेर बाँकी काम गर्ने र एउटा ब्रिजको काम चाहिँ हामीले गर्छौँ।
पक्कै पनि यहाँहरूको त अथवा कन्सल्टेन्सीहरूको त ब्रिजको भूमिका निर्वाह गर्ने त हो।
एक्ज्याक्टली।
यताबाट उता तार दिने तार दिने काम हो। कतिले चाहिँ बुझिरहेका हुँदैनन्। क्लास चाहिँ कतिखेर सञ्चालन गर्नुहुन्छ? बिहान दिउँसो अथवा त्यो विद्यार्थीको आवश्यकता अनुसारको एउटा समय सीमा हुन्छ?
यस्तो छ, हाम्रो एउटा निर्धारित समय भनेको बिहानको समयमा छ। बिहान हामीले 7 बजेदेखि 10 बजेसम्म कक्षाहरू सञ्चालन गर्छौँ। त्यसै गरी दिउँसो पनि हाम्रो क्लासेसहरू हुन्छन्, मजाले नै चलिरहेका हुन्छन्। अब कतिपय विद्यार्थीहरू चाहिँ अब काम गर्ने हुनुहुन्छ, काम विशेषले गर्दाखेरि नभ्याउने हुनुहुन्छ होइन। हाम्रोमा चाहिँ अहिले राम्रो पक्ष के छ भने नयाँ तरिकाले हामीले चाहिँ अनलाइन क्लासेसहरू पनि सुरु गरेका छौँ।
ए,
जस्तो हजुर चाहिँ भोजपुरको कुनै एउटा ठाउँमा हुनुहुन्छ, धनकुटाको कुनै एउटा ठाउँमा हुनुहुन्छ, तेह्रथुमको कुनै एउटा गाउँमा हुनुहुन्छ भने पनि हजुरले मजाले हाम्रो जतिखेर यहाँ कक्षा सञ्चालन भइरहेका हुन्छन् त्यही समयमा चाहिँ हामीले अनलाइनबाट कक्षाहरू सञ्चालन गराइरहेका छौँ र हामीसँग पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, अनलाइनमा मजाले पढ्ने विद्यार्थीहरू हुनुहुन्छ।
असाध्यै राम्रो पाटो यो।
र यो हामीले चाहिँ गर्ने सोचेका थिएनौँ, तर गर्दाखेरि एकदमै राम्रो भइरहेको छ हामीलाई पनि विद्यार्थीहरूलाई पनि
यो अत्यन्त आवश्यक पनि छ, किनभने अलिक टाढा टाढाबाट चाहिँ यही फिजिकली रूपमा चाहिँ आएर यहाँ बस्नुपर्ने, क्लास लिनुपर्ने, आर्थिक रूपले पनि त अलिक बढी व्यवहार भयो। त्यो चाहिँ घरमै बसेर गर्न सक्नु भनेको त यो अहिलेको पछिल्लो समयको यो टेक्नोलोजी, यसको आवश्यकता पनि थियो। यो असाध्यै राम्रो पाटो। भनेपछि हरेक दृष्टिकोणले केआइसीले सहयोग पुर्याउँदै आएको छ।
हामीले सकेसम्म जति सक्छौँ त्यतिसम्म सहजीकरण गरौँ। विद्यार्थीका अथवा अभिभावकका सबैजनाका मनोकाङ्क्षाहरू, इच्छा आकाङ्क्षाहरूलाई चाहिँ हामीले भरसक पुरा गर्ने चाहिँ सोचेका छौँ र प्रयास पनि गरिरहेका छौँ।
यो पाटो यसो असाध्यै राम्रो पाटो। अब यहाँको अलिकति वैवाहिक जीवनको कुरा गरौँ। विवाह भएको धेरै भएको छैन है?
छैन, मेरो 2 वर्ष भयो।
2 वर्ष भयो। सर पनि शैक्षिक क्षेत्रकै मान्छे, प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ बढी। सहयोग, एकअर्कालाई सहयोग चाहिँ खास गरी कार्यक्षेत्रमा कतिको एकदम सहयोग पाइन्छ?
यो त एकदमै अपरिहार्य नै हो, किनभने उहाँ हुनु भएन भने म आउँदिनँ, म भएन भने उहाँ हुनुहुन्न। अब चाहिँ अब पहिला त्यस्तो हुँदैन थियो विवाहभन्दा अगाडि, विवाह गरिसकेपछि चाहिँ भनिन्छ नि श्रीमान श्रीमती भनेको एउटा रथको दुई पाङ्ग्रा हो भनेर। पक्कै पनि अब एउटा पाङ्ग्रा उछिट्यो अर्को पाङ्ग्रा उछिट्यो भनेदेखि त कसरी रथ अगाडि बढाउने त? पक्कै पनि एकअर्काको साथ सहयोग चाहिँ एकदमै धेरै आवश्यकता पर्छ र उहाँको साथ सहयोगले नै आज म यहाँसम्म छु।
वास्तवमा यो चाहिँ अलि पेसाको हिसाबले एउटै एउटै भयो भनेदेखि अझ सजिलो हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर त्यस्तो पनि होइन।
जस्तो के हुन्छ अरे भने एउटा कवि अथवा एउटा लेखक, एउटा स्रष्टा हुनु र अर्को एउटा व्यापारी हुनु।
हजुर।
लेखकले अथवा त्यो कविले चाहिँ श्रीमतीले आहा आज मैले यस्तो राम्रो कविता लेखेँ, यस्तो मलाई आनन्द आइरहेको छ भन्ने मेरो कविता सुन्नुहुन्छ भनेर श्रीमानलाई सुनाउन खोज्दाखेरि आज त्यो चाहिँ मैले त्यस्तो माल बिक्री गर्न खोजिरहेको थिएँ तर बिक्री भएन, अथवा मैले बिक्री गरेँ मलाई राम्रै फाइदा आयो, त्यतातिर जान्छ अरे कि त्यो। त्यो अब त्यो सामानमा मैले राम्रै फाइदा लिएँ भन्ने कुरा श्रीमतीलाई बुझाउन ऊ खोजिरहेको हुन्छ अरे। श्रीमतीले चाहिँ आजको सृजना चाहिँ यस्तो खतरा छ भनेर बुझाउन खोजिरहँदाखेरि बिचमा चाहिँ एकअर्काको मनोभावना नबुझेको अवस्था हुन्छ अरे भन्ने सुन्छु क्या मैले फाटाफुट्टा।
हजुर, अब त्यो चाहिँ यस्तो हो, मान्छेको चासोको विषय के हो होइन, के कुरामा चाहिँ ऊ रमाउँछ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने स्वभावले मान्छे सबै एकै हुँदैन नि त।
हुँदैन।
मलाई साहित्य मन पर्ला अथवा मेरो पार्टनरलाई मन नपर्न सक्ला, तर यस्तो भन्दै गर्दा मेरो श्रीमानलाई चाहिँ मन नपर्ने होइन। उहाँ आफै पनि कविता लेख्नुहुन्छ। उहाँको चाहिँ उहाँ 9-10 मा हुँदा नै उहाँले एउटा कविताको पुस्तक निकाल्नु भएको छ।
ए त्यतिखेर नै।
त्यतिखेर नै उहाँ त्यति धेरै त्यो के भन्छ ती चाहिँ कविता प्रेमी हुनुहुन्छ। जस यो सबै कुराहरूलाई चाहिँ उहाँ एकदमै मन पराउने टाइपको हुनुहुन्छ। अनि पेसाको कुरा रह्यो, अब हजुरको कस्तो हुन्छ भने सबै मान्छेहरू त एउटै पेसामा आबद्ध भएका हुँदैन नि त। अभियसली म पनि थिइनँ, म पनि केही समय नै भयो यो पेसामा आबद्ध भएको होइन।
हजुर,
अनि त्योभन्दा पनि मैले उहाँलाई बुझ्नु र उहाँले मलाई बुझ्नु नै ठुलो कुरा हो कि। काम भनेको त हजुरले एउटै अफिसमा बसेर गरे पनि गर्नै पर्छ, अरूको अफिसमा गएर बसेर पनि गर्नै पर्छ कि।
निश्चय नै। यो वैवाहिक सम्बन्ध कसरी गाँसियो
यो
यसको अलिकति सुनौ न।
अब यो चाहिँ कसरी भन्ने, यो हाम्रो अब अनएक्सपेक्टेड भेट हो, यो कुनै प्लानिङ होइन। यो अब एक्कासी हामी भेट भयौँ कोभिडको समयमा।
हजुर।
त्यो चाहिँ अब उहाँ चाहिँ पहाडतिर जानुभएको रहेछ, त्यतिखेर भेट भयो। हामी लामो समयसम्म सोसियल मिडियामा पनि बोलेनौँ, एड भएर पनि हामी बोलेनौँ।
ए
अब पछि अब अनफर्चुनेटली विवाह भयो। यो सबै कुराहरू लेखेरै आएको हुन्छ होला सायद, त्यस्तो लाग्छ मलाई।
भनेपछि उहाँ जानुभयो, एक खालको हुन्छ नि त, जस्तो अब विवाह गर्ने बेला भयो, वर वधु खोजौँ अथवा दुलाहा दुलही खोजौँ, केटाकेटी खोजौँ भन्ने हुन्छ, त्यो एउटा प्लान हुन्छ, योजना हुन्छ।
हजुर,
त्यो चाहिँ यहाँको घरपट्टिबाट चाहिँ यो गर्नुपर्छ भन्ने कुरा थिएन अथवा एकाएक देखादेख भयो, पहिल्यै नजरमा माया बस्छ भन्ने एउटा गीत छ नि, त्यस्तो हो कि हो?
त्यस्तो पनि होइन। अब यस्तो, म मास्टर्स पढिरहेको थिएँ, म काठमाडौँ नै बस्थेँ लामो समयदेखि, म मास्टर्स गरिरहेको थिएँ।
हजुर।
त्यतिखेर ठ्याक्कै कोभिडको समय थियो। कोभिडको समयमा हामी पहाड गएर बसेका थियौँ, सँगसँगै ठ्याक्कै दसैँकै टाइम थियो, घटस्थापनाको टाइम समय थियो, उहाँ जानुभएको थियो।
ए
अब अभियसली हेर्नु, केटी मान्छे भइसकेपछि त लगभग अब अहिले चाहिँ त्यति धेरै प्रेसर खप्नु पर्दैन होइन। अनि अब त्यही माथि हामी त गाउँमा जन्मेको, मेरो ड्याडी मम्मी अहिले पनि उतै पहाडमै हुनुहुन्छ, उहाँहरू यता सिफ्ट पनि हुनुभएको छैन। हामी छोराछोरी मात्रै पढेर सबैजना बाहिर बाहिर सिफ्ट भएर बसेको हो।
हजुर।
अनि एकदमै धेरै प्रेसर आउने क्या, अब घरबाट भन्दा पनि फ्यामिलीको रिलेटिभ्सहरू हुन्छ नि त, उहाँहरूबाट धेरै प्रेसर आउने, सबैलाई त्यो त आउँछ नि। तर म चाहिँ अलिक इग्नोर गर्न सक्थेँ, त्यो भएको कारणले इग्नोर गरेर बसिरहेको थिएँ धेरै कुराहरू।
ए हजुर।
लास्टमा चाहिँ अब कोसँग आफ्नो सम्बन्ध जोडिएको हुन्छ, कोसँग भावीले अलरेडी लेखान्तमा लेखेर पठाइदिएको हुन्छ जोडी भन्ने कुरा भनेर भन्छन् नि, हाम्रो भन्ने गरिन्छ नि त, उखानै छ नि त।
हजुर, भन्ने गरिन्छ।
त्यो भएको कारणले सायद भाग्यमा उहाँ हुनुहुन्थ्यो, भेटिनु भयो, जोडियौँ र चलिरहेछ।
लामो समय सामाजिक सञ्जालमा अथवा फेसबुकमा, मेसेन्जरमा कुराकानी भएन।
एकदमै हाम्रो लगभग 6-7 महिनापछि चाहिँ कम्युनिकेसन स्टार्ट भएको हाम्रो।
यो सुन्दा चाहिँ बडा अचम्म पनि लाग्छ।
एकदम एकदमै
यो एक खालको अनुशासन पनि हो कि घरायसी कहिलेकाहीँ चाहिँ घर परिवारको त्यो अनुशासनले पनि कहिलेकाहीँ काम गर्छ, एक खालको संस्कारले पनि काम गर्छ भन्ने हुन्छ।
त्यो पनि होइन। मलाई कस्तो लाग्छ भने अब हामी धेरै मान्छेहरूसँग भेट्छौँ। अब म आफै पेसाले पनि पत्रकार नै थिएँ, पत्रकारितामा जोडिँदाखेरि धेरै मान्छेहरूसँग भेट हुन्छ, धेरै ठाउँमा जानुपर्छ। अब कलेज पढ्ने एउटा टिनेज पनि पार गर्यो, धेरै मान्छेहरू हुन्छ नि त, जिन्दगीमा पनि कति मान्छेहरू आए गए, सबै कुराहरू हुन्छ होइन।
गए।
त्यसले गर्दाखेरि त्यो जो मान्छेसँग आफ्नो जिन्दगी बिताउन भनेर कसैले भगवान्ले पठाइदिनु भएको हुन्छ, राइट टाइम आउनुपर्छ होला सायद। अब उहाँसँग सुरुदेखि नै पनि त बोल्न सकिन्थ्यो, किन 6 महिना कुर्नु पर्थ्यो होला र होइन। अब अनुशासन भन्ने कुरा चाहिँ मलाई यसमा चाहिँ त्यस्तो अलिक धेरै जोड्न मन लाग्दैन।
जोड्नु मन लाग्दैन।
हजुर,
उहाँको के चाहिँ मनपर्ने वस्तु चाहिँ के छ उहाँको?
अब
मनपर्ने कुरा हुनसक्छ, मनपर्ने वस्तु हुनसक्छ, व्यवहार हुनसक्छ।
हजुर,
मूलत व्यवहार कुराकानी, उहाँको खानपानदेखि लिएर लवाइ खवाइदेखिका केही केही पाटोले चाहिँ अत्यन्तै यो उहाँको चाहिँ गुणगान गाउनै पर्छ भन्ने त्यस्तो के छ?
अब त्यस्तो गुणगान नै भन्ने चाहिँ हुँदैन हेर्नु होइन। अहिले चाहिँ एकअर्कामा ट्रस्ट नै ठुलो कुरा हो, ट्रस्ट नै हो। हजुरले चाहिँ आफ्नो पार्टनरलाई ट्रस्ट गर्न सक्नु भएन भने त्यो रिलेसनसिप कुनै पनि हालतमा अगाडि बढ्दैन, अहिलेको मान्छेहरूमा झन् हामीले कति धेरै देख्छौँ नि त, हाम्रै एजको मान्छेहरू कति धेरैजना हुनुहुन्छ।
बढ्दैन, त्यो स्वाभाविक छ।
मैले मेरै एजको मान्छेहरू देख्छु, मभन्दा सिनियरहरू पनि देख्छु, कति धेरैजनाको खटपट हुन्छ होइन। यो भन्दै गर्दा मेरो खटपटै हुँदैन भन्ने होइन, सबैको हुन्छ हेर्नु, नहुने भन्ने चाहिँ हुँदैन। तर अब ट्रस्ट नै हो र अन्डरस्ट्यान्डिङ नै हो एउटा कुरा। अनि उहाँ यति धेरै सपोर्टिभ हुनुहुन्छ नि, सपोर्ट गर्ने मान्छे चाहिँ उहाँ एकदमै धेरै, उहाँको मलाई मन परेको नेचर नै भनेको सपोर्टिभ हुनुहुन्छ उहाँ एकदमै धेरै।
सिम्पल जस्तो लाग्छ मलाई। यहाँसँग भेट हुनुभन्दा अगाडि उहाँसँग मेरो भेट भएको छ, एक दुईपल्ट बसेर चिया कफी पनि खाएका छौँ हामीले। उहाँ सिम्पल जस्तो लाग्छ क्या, अनि सपोर्टिभ। तपाईँको कहीँ यसो गर्नु पर्यो सर भनेपछि ए ल ठिक छ त म छु त भन्ने खालको छ। यो चाहिँ सबैभन्दा ठुलो गुण जस्तो लाग्छ, स्वभाव जस्तो लाग्छ उहाँको।
जस्तो उहाँले आजसम्म यो नगर, यो नखाऊ, यस्तो नगर भनेर मलाई कहिले पनि भन्नु नै भएको छैन, भन्नु नै भएको छैन। बरु म भन्छु कहिले कहिले उहाँलाई होइन, यस्तो चाहिँ लुगा लगाएर हिँडिदिनु न भनेर भनिरहेको हुन्छु। केटी मान्छेको नेचर हो भनिन्छ नि त त्यसरी होइन, तर उहाँले त्यसरी कहिले भन्नु नै हुन्न, यो नगर, यो ठिक होइन, त्यस्तो त्यो जज गर्ने नै उहाँलाई आउँदैन क्या त्यस्तो कुराहरू। एकदमै सरल साधारण, त्यो माया गर्ने माया नदेखाउने टाइपको हुन्छ नि, त्यस्तो हो कि उहाँको स्वभाव चाहिँ।
अब फेरि आफ्नै त यहाँकै जीवनमा फर्क्यौँ। बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि धेरै उतार चढाव यहाँले भोग्नुभयो।
एकदमै।
जीवन के होला जस्तो लाग्छ?
जीवन अब यसको परिभाषा नै छैन।
आफ्नो खालको परिभाषा हुनसक्छ, आफ्नो खालको बुझाइ हुनसक्छ।
भोगाइ नै हो जस्तो लाग्छ, भोगाइ हो। हामीले हरेक पहिला बच्चा हुँदाखेरि केही कुरा थाहा थिएन, बढ्दै गयो। मैले एउटा पहिला पहिला म आर्टिकलहरू पनि लेख्थेँ क्या। आर्टिकल लेख्दाखेरि म एउटा आर्टिकलमा लेखेको थिएँ क्या, म सानो थिएँ, सानो हुँदाखेरि चाहिँ मलाई चरा जस्तै उड्न मन लाग्थ्यो, खोला तर्दा पनि कति खुसी लाग्थ्यो। म ठुली भएँ जब मैले एसएलसी दिएँ, मैले 69मा एसएलसी दिएको, त्यस पछाडि मैले ठुलो खोला तरेँ क्या, भनेको म ठुलो खोला तरेर क्याम्पस पढ्नको लागि कुनै ठाउँमा आएर बसेँ। त्यस पछाडि मैले फेरि अर्को ठुला नदीहरू तरेँ क्या, अझै ठुलो ठाउँ खोज्दै खोज्दै म गएँ क्या। मलाई मेरो ठाउँ के हो, म के को लागि जन्मेको, मेरो मैले के कुरा गर्नुपर्छ भनेर चाहिँ त्यो टाइममा मलाई थाहै थिएन, केही कुराको प्रेसर नै थिएन नि त होइन। सबै कुरा मेरो ड्याडी मम्मीले हेरिदिनु भएको थियो, सबै कुरा मलाई पुऱ्याइदिनु भएको थियो। माया भन्ने कुरा चाहिँ त्यो अब हामी चाहिँ फेरि 3जना छोरी, त्यस पछाडि 2जना मेरो भाइहरू छ, हामी 5जना छौँ परिवारमा। म जेठी छोरी। हजुर, जेठी छोरी भए पनि म अहिलेसम्म सबैकै प्यारी छु। मलाई ड्याडी मम्मीले अहिले पनि उति नै माया गर्नुहुन्छ होइन, त्यो सबैलाई त्यस्तो लाग्छ, तर गर्नु नै हुन्छ आफ्नो अभिभावकले। अनि एक हिसाबले जिम्मेवारीहरू थपिए, जेठी छोरी भइसकेपछि जिम्मेवारीहरू थपिए र ती जिम्मेवारीहरू पुरा गर्दै गर्ने क्रममा चाहिँ आफ्ना सपनाहरू, आफ्ना चाहनाहरू कता छुटे कता टुटे त्यो थाहै हुँदैन रहेछ क्या। मलाई सुरु सानोमा मेरो ठुलो मामुहरूले भन्नुहुन्छ, त्यो सानो हुँदाखेरि तेरो बोली फुट्दै गर्दाखेरि चाहिँ त कस्तो राम्रो गीत गाउँथिस् सानोमा भन्नुहुन्थ्यो क्या मलाई। स्कुल पढ्दाखेरि पनि प्रोग्रामहरूमा भाग लिएर गीत गाउँदाखेरि फर्स्ट हुने मान्छे हो म।
ए अच्छा।
त्यो भएर चाहिँ अनि अब सानोमा सबैजनाले चाहिँ के बन्छेस् भनेर भन्दाखेरि डक्टर, पाइलट भन्छ नि, तर म कहिले त्यस्तो भन्दिनँ थिएँ अरे कि म त गीत गाउने मान्छे बन्छु भन्थेँ अरे क्या सानोमा होइन। तर त्यो समय क्रम सँगसँगै मेरो त्यो सपना त सपना सँगसँगै मैले त्यसलाई त सार्थक बनाउन सकिनँ। पछि गएर मेरो अर्कै फिल्डमा चेन्ज भएँ, पढाइदेखि लिएर करियरदेखि लिएर सबै कुराहरू फरक फरक बाटोमा आयो नि त। त्यही भएर मलाई यस्तो लाग्छ जीवन भनेको, जिन्दगी भनेको भोगाइ हो, हामीले भोग्दै जान्छौँ। परिस्थिति समय जस्तो आउँछ त्यस्तै हामी बन्दै जानुपर्छ कि। त्यसको लागि आफ्ना सपनाहरूलाई पनि त्याग्नुपर्छ, चाहनाहरूलाई पनि त्याग्नु पर्दो रहेछ। कहिले कहिले कति धेरै कुराहरू जुन आफूलाई मनै परेको हुँदैन ती कुराहरू पनि गरेर पनि जिन्दगीमा अगाडि बढ्नुपर्छ। यसको मतलब त भोगाइ नै हो नि त, र अझै धेरै कुरा भोग्नै बाँकी छ।
तपाईँले अघि त्यो गीत गाउँथ्यो भन्नुभयो नि, आजभोलि गीत गाउनु चाहिँ गाउनु सानैदेखि मनभित्रैबाट आइरहेको हुन्छ, गुनगुनाउन मन लाग्छ भने कता न कता गुनगुनाइरहन पनि मन लाग्छ नि त। आजभोलि त्यो गर्नु चाहिँ गर्नुहुन्न?
त्यो त म गर्छु। म चाहिँ धेरै समय म सङ्गीत सुनेर पनि बसिरहेको हुन्छु कि यत्तिकै कहिले कहिले कामै गरिरहेको बेला पनि ब्याकग्राउन्डमा मलाई म्युजिक चाहिन्छ। अनि अब साथीभाइ जुन हाम्रो पुरानो सर्कलको साथीभाइहरू भेट्यो भने हामी त मजाले गाएर पनि बस्छौँ।
अब सर र तपाईँ दुईजना अहिले एकदम झट्ट हेर्दा चाहिँ आफ्नो पेसामा आबद्ध हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ भने जस्तै हुनुहुन्छ। कतिको फुर्सद मिलाएर यसो विभिन्न ठाउँमा घुम्न जानुहुन्छ, फुर्सद कतिको मिलाउनुहुन्छ?
त्यो चाहिँ अहिले एकदमै मिलिरहेको छैन। जाने हाम्रो प्लान चाहिँ धेरै भइरहेका छन्, तर प्लानहरूलाई चाहिँ हामीले अब त्यो प्लानमै सीमित राखेका छौँ अहिले चाहिँ।
यही बेला भन्छन् क्या अब घुम्ने डुल्ने चाहिँ
भन्छन्, तर अहिले चाहिँ हामी अलिकति व्यावसायिक रूपले नै व्यवसायमै आबद्ध छौँ। यो पिक पोइन्ट पनि हो होइन, अहिले नगरी हजुरले भने जस्तै घुम्ने बेला पनि हो, घुम्ने समय पनि निकाल्नुपर्छ, फुर्सद पनि निकाल्नुपर्छ। तर हामी यताउता टाढा नगए पनि, बाहिर नगए पनि यताउता चाहिँ घुमि नै रहन्छौँ।
कस्तो ठाउँ घुम्न रुचाउनुहुन्छ?
हाम्रो चाहिँ त्यस्तो उहाँ चाहिँ अलिकति धेरै हाइकिङ गर्न मन पराउनुहुन्छ होइन, अनि साइक्लिङहरू पनि, तर साइक्लिङ चाहिँ अहिले धेरै कम भएको छ होइन, समय पनि मिल्दैन।
हाइकिङ,
अनि हामी जाँदाखेरि अलिकति पहाडतिरै गइरहेको हुन्छौँ, जाँदाखेरि चाहिँ पहाडी भेगतिर इलामतिर गइरहेको हुन्छौँ धेरै, श्रीअन्तुतिर गइरहेका हुन्छौँ। अब अहिले यता त यही नै त छ पूर्वको एउटा पर्यटक स्थल भनेको त
पूर्वको मनपर्ने घुम्न लायक भनेको।
अब यसो छुट्टी भयो, अलिकति टाइम भयो, अब यहाँ गर्मी हुन्छ धेरै, अलिकति चिसो हुने ठाउँ जाउँ न त भन्दाखेरि हामी जाने भनेको प्रायः इलाम नै गइरहेको हुन्छ धेरै चाहिँ। त्यही पनि अब एकदमै गाह्रो छ अहिले। उहाँ सर आफै पढिराख्नु भएको छ, म आफै मेरो पहिलो मास्टर्स सकाएर अहिले काठमाडौँ युनिभर्सिटीबाट म एजुकेसन लिडरसिप इन म्यानेजमेन्टमा मास्टर्स भर्खरै मैले पनि सकाएँ। हामी दुवैजना पढ्दैछौँ अहिले। त्यही भएर पनि पढाइ अनि सरको बिहान कलेज पढाउनुहुन्छ, दिउँसो दुवैजना अफिसमा इङ्गेज हुन्छौँ। त्यसले गर्दाखेरि पनि हामीलाई कहिले कहिले यस्तो हुन्छ, मान्छेहरूलाई लाग्छ अफिसमा एउटै अफिसमा बस्छ कति धेरै टाइम बिताएर होला एकअर्कासँग भन्ने लाग्छ नि त। कहिले कहिले सर र मेरो कम्युनिकेसनै भइरहेको हुँदैन कि ल, कहिले राति 12 बजीतिर भेट भइरहेको हुन्छ एक्कासी, त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ है,
त्यस्तो पनि हुन्छ। टाइम नै दिन भ्याइँदैन कि एकले अर्कोलाई। अब मेरो आफ्नो काम हुन्छ, उहाँको आफ्नो काम हुन्छ होइन। म फुल्ली अफिसमा बसेर अफिसको काममा इङ्गेज भइरहेको हुन्छु, सर अलिकति बेसी मार्केटिङमा बेसी फोकस गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि कहिले कहिले हामीलाई अब सर बिहानै 6 बजी सक्दा निस्केर हिँड्नुहुन्छ, अनि म अलिकति 7 7:30तिर लगभग 9-10 बज्छ कहिले कहिले अफिस आउन, 10 बजीतिर अफिस आउँछु। त्यस पछाडि हामी दिनभरि अफिसमा इङ्गेज हुन्छौँ, उहाँको बेलुका क्लास हुन्छ, मेरो भर्खर क्लास सक्यो, नत्र क्लास हुँदाखेरि सर एउटा रुममा म अर्को रुममा क्लास गर्ने, त्यस्तो पनि हुन्थ्यो। त्यही भएर हाम्रो त्यो हुन्छ नि यो गर्ने त्यो गर्ने अलिकति समय अभाव नै छ अहिले हामीसँग।
पहिले चाहिँ करियर डेभलपमेन्टकै कुरा भए।
हजुर, अहिले चाहिँ लगभग त्यही नै छ।
पेसागत रूपमादेखि लिएर चाहिँ आफ्नो व्यक्तिगत रूपमादेखि लिएर चाहिँ व्यवसायसम्मको मै व्यस्त हुनुहुन्छ।
हजुर हजुर। अब अघि हजुरले भन्नुहुन्थ्यो नि कम्पिटिसन छ होइन, मार्केटमा कम्पिटिसन छ धेरै। अनि अब कति आफूले एक दिन अफिस छोडेर गयो भने के हुने हो कि कसो हुने हो होइन, च्यालेन्जेसहरू। अनि अब त्यसलाई यो कुराहरू नहोस् भनेर बस्नको लागि पनि आफूले टाइम दिनै पर्ने रहेछ कि अफिसमा टाइम दिनै पर्छ।
यो जस्तो आफ्नो परिवार भनौँ न, अहिले चाहिँ आफ्नै परिवारका सदस्यहरू बसेर व्यापार व्यवसाय गर्दाखेरि, कुनै काम गर्दाखेरि र अरू अरू हायर गरेर काम गर्दाखेरिको फाइदा, रमाइलो, त्यसको फ्रुटफुल त्यो कस्तो हुँदो रहेछ?
यस्तो हो, अब आफ्नो परिवारको सदस्य बसेर गर्दाखेरि भनेको अब मान्छेलाई चाहिँ ल यति गर है, यति काम गर, यसरी गर भनेर हामीले सजिलै भन्न सक्छौँ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने म आफै पनि लामो समय बाहिर काम गरेँ, अरूको संस्थामा काम गरेँ होइन। कामलाई चाहिँ मान्छेले जहाँ गरे पनि, चाहे आफ्नो होस् चाहे अर्काको होस्, जहाँ बसेर गरे पनि यो मेरै काम हो, मैले मेरो लागि काम गरेको भनेर त्यो अपनत्व महसुस गरेर काम गऱ्यो भने मात्रै काम हुन्छ। नत्र ए गइदिउँ न अफिस 10 to 5 हो, मलाई मन्थली स्यालेरी आइहाल्छ, किन मैले प्रेसर लिएर काम गर्ने, त्यस्तो पनि हुन्छ नि त स्टाफको नेचर होइन, हुन्छ नि त। अनि त्यो भएको त्यो सोचेर गऱ्यो भनेदेखि चाहिँ लथालिङ्गै हुन्छ हेर्नु, किनभने उसलाई त्यो अपनत्व पनि फिल हुँदैन, दायित्वबोध पनि उसले फिल गर्दैन, केही काम बिग्रियो भने मैले गाली खानुपर्छ भन्ने पनि हुँदैन होइन। अब हामीलाई त त्यो सबै कुरा म्यानेज गर्न त धेरै गाह्रो पर्छ नि त, स्टाफ म्यानेज गरेर, आउने क्लाइन्ट म्यानेज गर, यो गर, अनि स्टाफ चाहिँ अलिकति अपनत्व महसुस गर्ने भइदिएन भने गाह्रो पर्छ। र परिवारका सदस्यहरू भनेको चाहिँ मान्छेले अब अहिले हाम्रो नेपालमा यो मारवाडी समुदायहरू भन्छौँ नि हामीहरू, उहाँहरूको सबैजनाको फ्यामिली बिजनेस नै हुन्छ। कति मजाले आनन्दले एकअर्कासँग सहयोग गरेर सहयोगी भावनामा सबैजना मिलेर बिजनेस गर्नुहुन्छ, सफल हुनुहुन्छ नि त उहाँहरू, होइन? त्यही भएर अपनत्व र अलिकति पारिवारिक सबै कुराहरू आवश्यक चाहिँ छ।
कर्मचारी राख्दा पनि आज्ञाकारी कर्मचारीले त कतिसम्म काम गर्छ र त्यो उत्तरदायित्व वहन गर्ने कर्मचारी भयो भने बुझेर मैले यति गर्नुपर्छ भन्ने भयो भने चाहिँ ठिक हो। तर आफ्नो सदस्य राख्दा चाहिँ, आफ्नो पारिवारिक सदस्य राख्दा चाहिँ त्यसको सीमै हुँदैन। मैले यति काम गर्नुपर्छ, मैले यसरी गर्नुपर्छ, जसरी हुन्छ त्यसलाई काउन्सिलिङ गरेर जसरी हुन्छ त्यसलाई काम सम्पन्न गराउनुपर्छ भन्ने तरिकाले लाग्ला। कतिपय कर्मचारीहरूले चाहिँ मेरो यही हो, अब गरे गर्नुहुन्छ नगरे गर्नुहुन्न भन्ने पनि होला। तर अराइराख्नुपर्ने कर्मचारी त गाह्रै हुन्छ।
गाह्रो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अलिकति जुन अघि हजुरले भन्दै हुन्थ्यो पर्सनल टाइम, पर्सनल स्पेस, त्यसको चाहिँ अभाव नै हुन्छ। किनभने सबै कुरा आफूले मोनिटरिङ गर्ने पर्ने भइसकेपछि त आफूमै डिपेन्ड भयो नि त उनीहरू, होइन? उनीहरूले चाहिँ ल आफ्नोपन त्यो महसुस नगरिकन काम गर्यो भनेदेखि चाहिँ हुँदैन कि, जे भएको त्यो बिग्रिन पनि सक्छ काम, त्यहाँबाट गाली पनि खान सकिन्छ। अब उहाँहरूलाई त फरक पर्दैन, तर हामीलाई त फरक पर्छ नि त, त्यति कुराले त फरक पर्छ नि त।
पक्कै पनि
एउटा सानो एरर आयो भनेदेखि त मैले अब तेरो स्टाफले गल्ती गर्यो भनेर कोही प्यारेन्ट्स कोही स्टुडेन्टले आएर मलाई स्टाफलाई भन्दैन, मलाई भन्छ नि त आएर त सिधै, होइन? त्यो गर्दाखेरि त्यसले गर्दाखेरि पनि हामीले चाहिँ भर्सक चाहिँ कसैको पनि कम्प्लेन सुन्न नपरोस् भन्ने तरिकाले नै सुविधा दिउँ भन्ने हुन्छ, तर अलिक असम्भव नै हुन्छ त्यस्तो।
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अलिक छोटो छोटो उत्तरको मैले अपेक्षा गरेँ।
ओके।
विवाहको बारेमा त अघि नै कस्तो गजबको कुरा गर्नुभयो, त्यो लेखेकै हुन्छ, भावीले लेखेको हुन्छ, माथिबाटै आएको हुन्छ भन्ने कुरा छ। यस अर्थमा विवाह भनेको त्यो भावीले लेखेकै हो यो।
पक्कै पनि, त्यही भएर उहाँ मसँग हुनुहुन्छ, म उहाँसँग छु।
फिल्म कतिको हेर्नुहुन्छ?
अहिले चाहिँ निकै कम भएको छ, पहिला चाहिँ म हेर्थेँ, तर अहिले पनि टाइम मिल्यो भने म हेर्छु।
घर परिवारप्रति एउटा नारीले निभाउनु पर्ने दायित्व कतिसम्म हुँदो रहेछ?
एकदमै। अब झन् विवाह गरेपछि झन् धेरै त्यो दायित्व बढ्छ, दोहोरो दायित्व हुन्छ,
दोहोरो दायित्व बढ्ने, माइततिरको पनि दायित्व बढ्ने, घरतिरको पनि दायित्व बढ्ने,
दुवैतिर। अब पहिला चाडबाड आउँदाखेरि त्यति धेरै दायित्व हुँदैन थियो हाम्रो, छोरी हुँदाखेरि के नै हुन्छ, घर जाने पकाउने खाने भन्ने हुन्थ्यो। बुहारी भइसकेपछि धेरै जिम्मेवारीहरू थपिन्छ।
अध्ययन जरुरी छ है?
हजुर, पक्कै पनि जरुरी छ। पहिला म धेरै किताबहरू पनि पढ्ने गर्थेँ, अहिले समय त्यति धेरै मिल्दैन।
किताब पढ्दा कस्तो किताब, कस्ता कस्ता खालका किताबहरू पढ्न रुचाउनुहुन्छ?
त्यो पनि एज अनुसार चेन्ज हुँदो रहेछ। +2 पढ्दाखेरि एकदमै धेरै सुबिन भट्टराईको समर लभ, साया, होइन, यस्ता किताबहरू पढिन्थ्यो। अब यस्तो रहेछ, त्यतिखेर बुझिँदैन थियो होइन, किताब पढ्ने प्रेम पढ्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ अलिकति बौद्धिक किताबहरू भयो होइन, जसको चाहिँ जसले चाहिँ समाजमा केही कामहरू गरेका छन्, राम्रा कामहरू योगदानहरू गरेका छन्, जसको कुनै जीवनीहरू पढेर आफूलाई पनि केही प्रेरणा मिलोस् होइन, यस्ता खालका किताबहरू चाहिँ बढी पढ्नु पर्दो रहेछ कि। त्यो मैले अघि पनि भने एज उमेर हुँदो रहेछ, उमेरमा चाहिँ कति कुराहरू अघि
उमेरदेखि लिएर पेसा व्यवसायसम्म
हजुरले मलाई अघि भन्दै हुनुहुन्थ्यो दसैँ हामीले सानोमा बुझ्दैनौँ, ठुलो भएपछि दसैँको महत्त्व थाहा हुन्छ भनेर नि त। अहिले मलाई याद आउँछ क्या, मेरो बुवा हजुरबुवा अहिले हामीसँग नभएको लगभग 4 वर्ष भयो होइन। बुवाले सधैँभरि हामीलाई दसैँको 5 दिन मन्त्र पढेर निधारमा त्यो टिका लगाइदिनुहुन्थ्यो क्या। त्यसको महत्त्व म भर्खर बुझ्दैछु क्या अहिले। उहाँ जबसम्म मैले उहाँलाई गुमाएँ त्यस पछाडि म बुझ्दैछु कि मलाई एक साल त यस्तो भयो, म त्यो दसैँमा घर गएर टिका थाप्ने अवस्था पनि थिएन कि मेरो, त्यति धेरै लगाव थियो क्या बुवाप्रति, हजुरबुवाप्रति।
ए हजुर, राजनीतिप्रति कतिको चासो राख्नुहुन्छ?
हजुरबुवाप्रति। पछिल्लो समय, पछिल्ला केही वर्षहरूमा चाहिँ म राजनीतिमा आबद्ध पनि थिएँ आफै पनि। मेरो मम्मी आफै पनि उपमेयर हुनुहुन्थ्यो यहाँभन्दा अगाडिको लालीगुराँस नगरपालिकाबाट।
ए
उहाँ लामो समयमा राजनीतिमा सक्रिय हुनु, अहिले पनि हुनुहुन्छ उहाँ। त्यो प्रभावमा उहाँ पनि परेको थियो र म पनि थिएँ अलिअलि, मैले पनि नेविसङ्घको राजनीति गरेको हो। अब अहिले चाहिँ कस्तो छ भने अहिले भन्दा पनि निकै लामो समय भयो जब अब म पत्रकारितामा आबद्ध भएँ, त्यस पछाडि चाहिँ मैले अलिकति पोलिटिकल्ली चाहिँ म इन्भल्भ हुन पाइनँ। अब किनभने पेसाले पनि अलिकति दिँदैन र मलाई चाहिँ कस्तो लाग्छ भने हामी कुनै पनि सिद्धान्तमा कुनै पनि आस्थामा अडिग रहेर भन्दा पनि स्वतन्त्र भएर काम गर्नुपर्छ, स्वतन्त्र भएर हिँड्नुपर्छ भन्ने जस्तो लाग्छ।
निश्चय नै।
अहिले मलाई त्यस्तो केही छैन, जस चासो छ तर चासो भए पनि त्यसमै आबद्ध हुनुपर्छ भन्ने चाहिँ लाग्दैन।
अहिले यहाँ काम गरिरहनु भएको छ, आफ्नै पेसा व्यवसायमा, आफ्नै संस्थामा, आफ्नै लगानीमा काम गरिरहनु भएको छ।
हजुर।
कहिलेकाहीँ आउँछ के मैले जति यसमा लगानी गरिरहेको छु, जति समय खटिरहेको छु, त्योभन्दा राम्रो चाहिँ राम्रो खालको चाहिँ सेवा सुविधा अर्को संस्थाले मलाई आउनुहोस् हामी त्यो सेवा सुविधा प्रदान गर्छौँ भन्यो भने आफ्नो पेसा छोड्ने कि त्यसलाई रोज्ने?
यस्तो हो, मैले अघि हजुरलाई भने नि, जहाँ अपनत्व हुँदैन त्यो अपनत्व नभएको केही पनि कुराहरू आफ्ना लाग्दैनन् है। यसलाई जस्तो केआइसीमा जबदेखि म संलग्न भएँ, जबदेखि मैले केआइसीमा आएर काम गर्न थालेँ, त्यो दिनदेखि मैले यसलाई नै सबै थोक माने क्या आफ्नो। त्यही भएर त म यहाँ आएर दिनरात खटिरहेको छु होइन। यो त मेरो आफ्नो लगानी हो नि त होइन। म आफूले जसरी काम गर्न चाहन्छु त्यसरी गर्छु। म अर्को ठाउँमा गएँ, उसले मलाई यहाँभन्दा धेरै अफोर्ड गर्यो भने पनि म त उसको अनुसारै चल्नुपर्छ नि त होइन। एउटा टाइमिङदेखि लिएर सबै कुराहरूदेखि लिएर वर्कलोड, वर्क प्रेसर, अहिले त म आफ्नो तरिकाले चलिरहेको छु। मेरो बिजनेसलाई म कसरी रन गर्ने, मेरो आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो प्लानिङहरू हुन्छ होइन। जस्तो हरेक कुराहरू, जस्तो इभेन्टहरू कसरी गर्ने, अहिले हामीले चाहिँ धेरै जसो चाहिँ हजुरले पनि याद गर्नुभयो होला, हामीले कलेजहरूमा अब अथवा अन्त अन्त हुने कार्यक्रमहरूमा स्पोन्सरहरू पनि गरिरहेका छौँ कि। यसको मतलब चाहिँ जस्तो हामीले आफैले कहिले कहिले साहित्यिक कार्यक्रमहरू अर्गनाइजेसन गरिरहेका हुन्छौँ, खेलकुदका कार्यक्रमहरूमा हामीले साथ सहयोग सपोर्ट गरिरहेका हुन्छौँ। यसको मतलब यो होइन कि विद्यार्थीहरूले विशुद्ध पढ्नुपर्छ, यो मात्रै गर्नुपर्छ भन्ने होइन कि उनीहरू हरेक तरिकाबाट आफूले आफूलाई चाहिँ अब्बल रूपमा देखाउनुपर्छ। त्यही भएर हामीले चाहिँ बिजनेस वाइज मात्रै होइन, सोसल्ली पनि हामीले सबैलाई सहयोग सपोर्ट गरिरहेका छौँ कि।
सामाजिक उत्तरदायित्व पनि छ हैन?
सामाजिक उत्तरदायित्व पनि हामीले निर्वाह गरिरहेका छौँ। सँगसँगै मेरो श्रीमान त धेरै सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ होइन। त्यो हिसाबले पनि शुद्ध विशुद्ध भोलिन्टियर भएर त्यसमा अब अर्गनाइजेसनहरूमा कुनै पनि त्यस्तो स्यालेरी आउँदैन, केही हुँदैन होइन। विशुद्ध भोलिन्टियरका कामहरू गरिराख्नु भएको छ। त्यो भनेको चाहिँ हाम्रो आफ्नो संस्थाप्रतिको चाहिँ दायित्व बोध भएरै हामीले ती गरिरहेका हौँ नि त त्यो कुराहरू चाहिँ।
एउटा महिलाले कुनै संस्था ह्यान्डलिङ गरिरहँदाखेरि, सञ्चालन गरिरहँदाखेरि चाहिँ कतिको चुनौती खेप्नु पर्दछ?
एकदमै आउँछ। कहिले कहिले कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ भने केटी मान्छे त हो भन्ने दृष्टिकोणले हेर्ने मान्छेहरू पनि आउनुहुन्छ।
हेपा प्रवृत्ति?
अलिकति केटी मान्छे न हो भन्ने खालको त्यो हुन्छ नि, अटेरी टाइपको स्वभाव हुन्छ नि, त्यस्तो मान्छेहरू पनि आउनुहुन्छ। मैले भेटेकी छु त्यस्तो मान्छेहरू पनि, तर मेरो स्वभाव चाहिँ त्यस्तो खालको छैन क्या, उहाँहरूसँग डराइहाल्ने टाइपको छैन। त्यो भएको कारणले पनि उहाँहरू म चाहिँ त्यसरी उयो हुन सक्दिनँ क्या त्यसरी।
हाम्रो समाजमा अलि बढी महिलालाई अब अहिले त धेरै परिवर्तन भइसकेको छ, धेरै परिवर्तन भइसकेको छ।
अहिले धेरै परिवर्तन आइसक्यो
अलिक पुराना सोच विचार भएकालाई महिलालाई त त्यसै हेपिहालिन्छ नि भन्ने खालको त्यो आफ्नो बुझाइ कहिलेकाहीँ हुनसक्छ।
भन्ने हो एकदमै। त्यो त कहिले कहिले कतिपय मान्छेहरूको घर परिवारमै हुन्छ, समाज त दूरको कुरा भयो नि त, घर परिवारमै पनि हुन्छ त्यस्तो कुराहरू कहिले कहिले।
खास गरी पछिल्लो समयमा यो निजी तवरबाट खोलिएका संस्थाहरू जो म आफू काम गर्छु अरूलाई पनि रोजगारी दिन्छु भनेर खोलिएका थुप्रै संस्थाहरू छन्, व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा खोलिएका संस्थाहरू छन्।
हजुर।
त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ सरकारले हेर्ने दृष्टिकोण, सम्बन्धित निकायले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
अहिले चाहिँ पछिल्लो समय आएर चाहिँ सरकारले पनि अब एउटा मापदण्डहरू ल्याउनु भएको छ, जस्तो कन्सल्टेन्सीहरूलाई पनि लाइसेन्स अनिवार्य रूपमा लिनुपर्ने होइन, यस्ता धेरै खालका नियमहरू चाहिँ आएका छन्, जसले गर्दाखेरि चाहिँ अब हाम्रो काम भनेको एउटा अघि पनि मैले भने सहजीकरण गर्ने काम हो। सँगसँगै हामीले एउटा संस्था खोलेर कति मान्छेहरूलाई त हामीले रोजगारी पनि दिएका छौँ, रोजगारी सृजना गरेका छौँ, सँगसँगै एउटा इन्फ्लुएन्सर भएर पनि काम गरेका छौँ नि त हामीले त होइन। त्यो चाहिँ अलिकति च्यालेन्जिङ छ कहिले कहिले। अघि हजुरले मलाई भन्दै हुनुहुन्थ्यो सुरुमै आरोपहरू लाग्ने गर्छन् भनेर, त्यही हो, आरोपहरू चाहिँ धेरै लाग्ने गर्छन् कि। यसको लागि चाहिँ अब कहिले कहिले करकै विषयमा पनि धेरै कुराहरू उठ्ने गर्छन् होइन। अब त्यसमा अब स्थानीय निकायदेखि लिएर सबै कुराहरूले चाहिँ यो सुनवाई गर्नुपर्ने हो, हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब त्यस्तो ठ्याक्कै मापदण्डहरू छन्, तिनलाई फलो गरेर सबैजनाले नगरेको पनि हुनुहुन्छ कि, सबैजनाले गर्छ भन्ने हुँदैन। अब अहिले त एउटा घर चारवटा कन्सल्टेन्सी भइसकिसक्यो, होइन? त्यो भएको कारणले गर्दाखेरि कुन चाहिँ औपचारिक हो, कसरी त्यसलाई वैधानिकता दिने, के गर्ने हुन्छ नि त धेरै योहरू चाहिँ। अब हाम्रो दर्ताकै हिसाबले हेर्नु, हामीले नगरदेखि लिएर हजुरको उद्योग वाणिज्य सङ्घदेखि लिएर सामाजिक विकास मन्त्रालयदेखि लिएर सबै ठाउँमा दर्ता गर्नुपर्छ। सँगसँगै लाइसेन्स पनि अनिवार्य रूपमा लिनुपर्छ।
सुनेको थिएँ मैले गत वर्ष चाहिँ धेरै एउटा कन्सल्टेन्सीहरूको रिन्यू भएन।
हो, एक्ज्याक्टली त्यो चाहिँ अब गर्नुपर्छ, किनभनेदेखि हजुरले अब कुनै एउटा संस्था खोल्नुभयो, संस्थालाई चाहिँ अब रिन्यू गराउनु भएन भनेदेखि त राम्रो भएन नि त।
भन्ने कुरा पनि सुनेको थिएँ। भोलि गएर चाहिँ यो फेरि यहाँले अघि भने जस्तै हामी ब्रिजको काम गर्ने चाहिँ भोलि गएर चाहिँ त्यो ठाउँमा पुग्दाखेरि जुन किसिमले गर्नुपर्ने हो, यहाँबाट चाहिँ कन्सल्टेन्सीहरूले गर्नुपर्ने हो, त्यो नगरेको कारणले विद्यार्थीले दुःख पायो, आर्थिक रूपले चाहिँ समस्या भयो भने फेरि त्यसको जवाफदेही को हुने?
हो, जवाफदेही को हुने भन्ने कुरा पनि भयो।
त्यो चाहिँ
सँगसँगै यस्तो हो नि त, पहिला त हजुरले अब आफूले पालना नगरिसकेपछि सबैभन्दा पहिलो कुरा त आफैलाई नै प्रश्न उठ्छ नि त, त्यसको जवाफदेहिता त आफै भन्नु पर्यो नि त, अनि मात्रै अरू पक्षहरू पुग्यो नि त। पहिला त आफूले नै नियम पालना गर्नु पर्यो। रिन्यू गर्ने काम मेरो हो भनिसकेपछि त हामीले कहिले गर्नुपर्ने, कुन समयमा गर्नुपर्ने होइन। जस्तो अहिले हजुरको यो टिचरहरू राख्दाखेरि पनि उहाँहरूको सर्टिफाई नै हुनुपर्छ क्या, सर्टिफाई टिचरहरू चाहिन्छ कि। जस्तो मैले अघि सेल्टा सर्टिफाईको कुरा पनि गराएको थिएँ होइन, आइएल्स पिटी इन्स्ट्रक्टर दुइटै राख्दाखेरि हामीले चाहिँ उनीहरूको चाहिँ एकाडेमिकदेखि लिएर उनीहरूले अहिले त्यो ट्रेनिङहरू पाउँछ कि, ट्रेनिङहरू गरेको हुनुपर्छ, त्यो सबै बकाइदा बुझाउनुपर्छ कि सामाजिक विकास मन्त्रालयलाई हामीले डकुमेन्टहरू मजाले बुझाएर को टिचर राख्नु भएको छ तपाईँले होइन, तपाईँको टिचरको एकाडेमिक क्वालिफिकेसन के हो, उसले के के ट्रेनिङहरू लिएको छ, इच एन्ड एभ्रिथिङ हामीले उहाँहरूलाई बुझाउनुपर्छ।
यो त असाध्यै राम्रो कुरा भयो। भोलि गएर चाहिँ कतै कुनै पनि विद्यार्थीले समस्या नपरोस्, दुःख खेप्नु नपरोस् भन्ने कुरा ठिक हो। हामीले अघि यो पेसा व्यवसायका कुरा गर्दै जाँदाखेरि यहाँले सञ्चार क्षेत्रदेखि लिएर अहिले आफ्नै पेसा व्यवसाय खोल्दै जाँदाखेरि चाहिँ काम गर्दा चाहिँ एउटा मजाको कुरा भयो, रमाइलोको कुरा भयो, एउटा आर्थिक पाटो भयो, कुन चाहिँ रमाइलो लागिरहेको छ त्यो सञ्चार क्षेत्र र अहिले यो आफ्नो पेसा?
यस्तो त्यो चाहिँ अब आफूले जुन कुरा गर्यो त्यसमै रमाउन सक्नुपर्छ। हिजो म सञ्चार क्षेत्रमा थिएँ, मलाई त्यही सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्थ्यो, पक्कै पनि थियो मेरो लागि हो। म एउटा तेह्रथुममा जन्मेको केटी आएर पढेर काठमाडौँमा गएर एउटा कुनै टेलिभिजन रेडियोमा न्युज एङ्कर भनेर भन्न सक्नु पनि त्यो मेरो लागि त ठुलो उपलब्धि हो नि त।
कुन टेलिभिजनमा भोलि दर्शकले कुनमा हुँदो रहेछ भनेर चाहिँ त्यो आउँछ कि आउँछ कि भन्दा पनि आएन भने?
मेरो सुरुवात चाहिँ रेडियो काठमाडौँबाट भएको हो। त्यस पछाडि मैले अरण्यको टेलिभिजनमा निकै लामो समय काम गरेँ। त्यस पछाडि अहिले नेपाल नेटवर्क टेलिभिजन छ, नेपाल नेटवर्क टेलिभिजनमा मैले लामो समय
त्यो काम गर्दै जाँदाखेरि चाहिँ एकदम बिर्सन नसकिने कुनै क्षण छ?
बिर्सन नसकिने
दुईटा कारणले, एउटा चाहिँ असाध्यै राम्रो गरेर, एउटा चाहिँ चुनौती अथवा सङ्कट आएर
छ नि। अब त्यस्तो चुनौती नै भन्ने कुरा चाहिँ आएन होइन, आउन त आउँथ्यो तर त्यसलाई ह्यान्डल गरिन्थ्यो होइन, सिकाएको हुन्थ्यो नि त कसरी ह्यान्डल गर्ने भनेर। त्यो चुनौतीपूर्ण कुरामा चाहिँ मेरो त्यस्तो छैन, तर अब एकदमै सम्झिन लायक पाटो चाहिँ छ। किनभने म चाहिँ रेडियो टेलिभिजन हुँदै नेपाल नेटवर्क टेलिभिजनमा जाँदै गर्दाखेरि त्यो चाहिँ हाम्रो कान्तिपुरको टिम हुनुहुन्थ्यो, उहाँहरूले छुट्टी दिनेश टिसी सर उहाँहरूले खोल्नु भएको टेलिभिजन हो। अनि त्यसको चाहिँ पहिलो न्युज एङ्कर नै म हो। फर्स्ट जुन दिन हाम्रो टेलिभिजन अफिसियली अन एयर भयो त्यसको पहिलो न्युज एङ्कर म हो। त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा बिर्सन नसक्ने, सबैभन्दा मैले जिन्दगीभरि सम्झिराख्ने एउटा बाटो, एउटा क्षण त्यो हो मेरो।
समाचार त्यो भन्दै गर्दाखेरि कहिलेकाहीँ शब्द चिप्लेको
एकदमै छ? अन्तर्राष्ट्रिय र खेलकुदमा त टन्नै टन्नै हामीले कति प्रड्युसरको गाली खान्थ्यौँ नि हो नि।
है। अन्तर्राष्ट्रिय अथवा खेलकुदको कुरा गर्दा चाहिँ खेलाडीहरूको नामदेखि लिएर चाहिँ त्यो ठाउँहरूको
ठाउँहरूको नाम भन्दा पनि व्यक्तिको नाम, जस्तो अब बाहिरको कुनै प्रधानमन्त्रीको नाम भन्नु पर्यो होइन, अब कुनै क्रिकेटरको अथवा कुनै फुटबल प्लेयरको नाम भन्नु पर्यो भनेदेखि अब थाहै नहुने के। अनि अब कहिले कहिले त त्यो हतार हतारमा हामीले चाहिँ सर र न्युज हेर्न पनि भ्याएको हुँदैन नि त, रेडी हुनु पर्यो, यो हुन्छ त्यो हुन्छ होइन, अनि न्युजहरू सर र हेर्न पनि भ्याएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब कहिले कहिले हेऱ्यो भने पनि चिप्लिन्छ कि,
चिप्लिन्छ। अनि त्यस पछाडि चाहिँ प्रड्युसरले, सम्पादकज्यूले चाहिँ
हजुरले भन्नुभयो ठ्याक्कै मलाई याद आयो एउटा कुरा, जस्तो लास्ट इयरको 79को चुनावको बेलामा हामीले त्यो लाइभ गर्नुपर्छ नि त टेलिभिजनबाट।
हजुर।
त्यतिखेर चाहिँ ओहो त्यो 3 घन्टा लाइभ कन्टिन्युसली बस्नु पर्थ्यो नि त, 3 घन्टा यत्रो हिल लगाएर, त्यो चाहिँ चुनौती हो नि त केटी मान्छेको लागि त। केटा मान्छेले पो सुज लगाउने टक्क गर्ने सकिहाल्यो होइन।
पक्कै पनि हो।
3 आवर्स कन्टिन्युसली क्यामेरामा हेरेर त्यो मुभमेन्ट केही नगरी, त्यो चेन्ज केही नगरिकन होइन, आफूले आफूलाई टक्क एउटा स्ट्याचु जस्तो मुभमेन्टमा राखेर, त्यो पोजिसनमा राखेर, त्यो चाहिँ च्यालेन्जिङ पार्ट हो कि। तर त्यो एकदम एक हिसाबले एकदमै त्यो सम्झिँदाखेरि पनि अहिले वाउ हामीले त्यसरी पनि काम गरेको थियौँ भन्ने लाग्छ, ओहो भन्ने लाग्छ।
काम गर्यौँ है, आहा भन्ने लाग्छ।
तर त्यतिखेर त्यो हिलले त्यो खुट्टा कति दुख्थ्यो होला हाम्रो है, अनि अब कस्तो प्यास लागेको हुन्थ्यो होला।
त्यो चाहिँ कमजोरी हो क्या सञ्चार क्षेत्रको, सञ्चार गृहको त्यो चाहिँ होइन। कम्तीमा पनि एउटा समयसीमा मान्छे कतिखेरसम्म उभिन सक्छ त, कम्फर्टेबल हुन्छ त भन्ने कुरा चाहिँ ख्याल नगरिदिने के होइन। मान्छे सिफ्ट गरिदिनु पऱ्यो कि त ब्रेक गरिदिनु पऱ्यो केही समय। त्यो पाटो चाहिँ धेरैवटा सञ्चार गृहमा त्यो देखिँदैन क्या।
अब त्यो निरन्तर अपडेट दिनुपर्छ, त्यो भएको कारणले ठ्याक्क स्ट्यान्ड बाई तपाईँको एङ्कर पनि रेडी भइरहेको हुँदैन होइन, त्यो सिचुएसनलाई पनि ह्यान्डल गर्न सक्ने मान्छे चाहियो नि त फेरि।
त्यो त्यसैले त्यो च्यालेन्ज छ। त्यही त मलाई सम्झना छ, त्यो नाम चाहिँ बिर्सिँदाखेरि, नाम चाहिँ गल्ती पढिदिँदाखेरि चाहिँ धेरै मान्छेहरू पनि सुनिन्छ क्या बाटा बाटामा। कहिलेकाहीँ चाहिँ यहीँ पनि स्थानीय टेलिभिजनहरूमा चाहिँ नाम गल्ती भयो, अब यहाँको नाम अन्जु, अन्जुलाई आन्जा अथवा अन्जा मात्रै भन्यो भने पनि त कस्तो आफूलाई चाहिँ कस्तो मेरो नाम बिगारेर चाहिँ बोलेको, कस्तो शुद्ध पनि बोल्न नआएको भन्ने लाग्छ।
हो हो। होइन, थोरै मैले काटेँ। अहिले त हजुरको सजिलो छ नि त, जस्तो हामीले कुनै पनि शब्द उच्चारण गर्दाखेरि चाहिँ थोरै गल्ती भयो भने तुरुन्त माफ मागेर त्यसलाई सच्याउन पनि पाइन्छ, त्यो पनि छ नि त, त्यो त गर्न पाइयो।
हजुर, माफ मागेर फेरि सच्याउन पाइन्छ।
अनि अब यस्तै कुरा गर्दा धेरै ट्रोलको शिकार पनि हुने चलन छ कि अहिले सोसियल मिडियाले गर्दाखेरि धेरै ट्रोल बनाउने, सानो कुरा आयो भनेदेखि त्यसलाई लिएर ट्रोल बनाइदिइहाल्ने, त्यो पनि छ अहिले चुनौतीको विषय त्यो पनि हो, किनभने सबै मान्छेले त्यो कुरालाई पचाउन सक्दैन नि त।
अहिले त झन् तपाईँको हिजो आजको घटनालाई हेर्ने हो भने त तपाईँ अझ बढी हेर्नुहुन्छ होला है, कति अफवाह छ अहिले। एकदम जल्दो बल्दो कुरा गर्ने हो भने यस्तो भयो अरे, जेनजीले यसो गरिरहेको छ अरे, यो माग गरिरहेको छ अरे, पूर्व प्रधानमन्त्रीलाई यसो गर्ने रे, अथवा यो चाहिँ यसो गर्ने रे, हिजो अस्तिकै घटनालाई हेर्ने हो भने नै एकदमै थर्कायो अरे, एक खालका यस्तै यो चाहिँ बडो दुःख लाग्छ।
हो हो।
यसले गर्दा चाहिँ यहाँले भने जस्तै एउटा राम्रो मान्छेले राम्रो काम गर्दा गर्दै पनि त्यो खालको भयो भने उमा अलिकति निराशा उत्पन्न हुने स्थिति आउँछ
होइन, अहिले यो आन्दोलनले त धेरैलाई प्रभाव पारेको थियो। जस्तो म आफै सुत्न सकिनँ 2 दिन त, म आफै सुत्न सकिनँ। अब जस्तो हाम्रो
त्यो घटनाले गर्दा।
हजुर भौतिक संरचनाहरू जस्तो हाम्रो अब वार्ड जल्यो, नगरपालिका जल्यो, कति धेरै अदालत जले होइन, सिंहदरबार जस्तो संवेदनशील महत्त्वपूर्ण अङ्गहरू जले। अब जसले गल्ती गरेको थियो उसले सजाय पायो, ठिक छ, तर अब यी त हाम्रा एकदमै सार्वजनिक सम्पत्तिहरू हुन् नि त, यिनलाई त पक्कै पनि हामीले जोगाउनु पर्ने थियो।
निश्चय नै हो।
यो त अब इतिहासमै नहुने यो कुरा भयो। त अब कहिले कहिले नयाँ कुरा आउनको लागि केही न केही ठुलो कुराको क्षति हुनुपर्छ भनिन्छ।
विकासका लागि विनाश हुनुपर्छ पनि भन्ने गर्छन्, तर त्यसको पनि मापदण्ड छ, त्यसको पनि आवश्यकता छ, औचित्य छ।
हजुर, कति अब हो, निर्दोष भाइ बहिनीहरूले अब ज्यान गुमाउनु पर्यो अकालमै होइन, कतिजनाका कोख रित्तिए।
त्यो ज्यानभन्दा ठुलो कुरो त्यो भौतिक संरचना होइन पनि भन्ने एक खालको व्याख्या छ।
होइन, पक्कै पनि त्यो पनि हो, त्यो पनि हो। तर अब जे हुनुपर्थ्यो त्यो गलत भयो, ठिकै छ, आशा गरौँ केही न केही सकारात्मक कुरा होस्,
अब अपेक्षा गरौँ भोलिका दिनमा हिजोको दिनको भन्दा अझ राम्रो हुनेछ भन्ने अपेक्षा गरौँ।
अपेक्षा गरौँ।
अन्त्यमा यहाँको यो महत्त्वपूर्ण समय र इनोभेसन नेपाल इन्फो परिवारले जुन अपेक्षा गरेको थियो यहाँसँग संवाद गर्ने, कुराकानी गर्ने, अन्तरङ्ग गर्ने, यहाँ आइदिनु भयो, त्यसको लागि आभार प्रकट गर्दछ।
एकदमै धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त मलाई यो अवसर दिनुभयो, पक्कै पनि म यो ठाउँमा पुगिसकेको थिएँ जस्तो मलाई लाग्दैन। अझै धेरै कुरा सिक्न बाँकी छ, जान्न बाँकी छ, कति धेरै कुराहरू मैले अझै जान्नै बाँकी छ कि। यो इनोभेसन इन्फो परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लगायत मेरो सम्पूर्ण केआइसी परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद सहित आभार।
हस् त, यसका साथसाथै आजलाई यति नै। अर्को दिन फेरि पनि फरक व्यक्तिका साथ उपस्थित हुने नै छु। आजलाई गुड बाई, नमस्कार।